कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाणिनि गाउँपालिका 3, दुर्गाफाँट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
नमस्कार, म अडियाजी सुमन। नागरिक टेलिभिजन मार्फत हरेक हप्ताको सोमबार प्रसारण हुने कार्यक्रम समय चक्रमा हामीले हरेक दिन फरक फरक व्यक्तित्वसँग उहाँको जीवन चक्रलाई जोडेर संवाद गर्ने गर्छौँ। मुख्य उद्देश्य विगतलाई नयाँ पुस्तासम्म जानकारी गराउनु र खासमा इतिहासलाई सुरक्षित गर्नु हाम्रो मुख्य उद्देश्य हो। हामी यो संवादको पहिलो एपिसोडको रूपमा हामी अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकाको प्रथम जननिर्वाचित गाउँपालिका अध्यक्ष अच्युत गौतमसँग यसको पहिलो एपिसोड तयार गर्दैछौँ। अच्युत सर नमस्ते।
नमस्ते।
हामी खास यो समय चक्रमा आउँदैछौँ। 2073 को पहिलो संघीयता पछाडिको निर्वाचन र 74 पछाडिको गाउँपालिका अध्यक्ष तपाईँ बन्नुभयो र त्यहाँबाट तपाईँको जीवनशैली खास गरेर पाणिनिको स्थानीय तहमा प्रथम एन्ट्री रह्यो। एकपटक त्यहाँबाट सुरु गर्दै गर्दा विगतलाई कसरी सम्झिनुहुन्छ?
जीवन एउटा सङ्घर्ष पनि हो, जीवनलाई कसरी सोच्ने भन्ने हो। यारजी, हामीले सामाजिक कार्यमा चाहिँ गरेर लाग्ने, कोही व्यवसायिक कार्यमा लाग्ने, कोही केमा लाग्ने हुन्छ। मैले सामाजिक कार्य सँगसँगै आफ्नो व्यवसायसँगै लिएर चाहिँ गएँ। हामीले त्यो धेरै ठुलो उतार चढाव त बढी देख्न पाएनौँ अघिल्लो पुस्ताले जस्तो। केही कुरामा हामी भाग्यमान रहन्छौँ जस्तो लाग्छ। पुरानो जुन पुस्ताले राणा शासन हुँदै, बहुदल हुँदै लोकतन्त्रसम्म आउँदासम्म यी तिनटै कुराहरू चाहिँ गएर भोग्न पाउनुभयो। तर हामीले पञ्चायती व्यवस्था पनि भोग्यौँ। बहुदलीय व्यवस्थासँगै यो जनआन्दोलन, जनयुद्ध भन्ने नेपाल राष्ट्रिय माओवादीले गर्यो, सशस्त्र द्वन्द्व, त्यो पनि भोग्यौँ र त्यसपछि सबै मिलेर गणतन्त्र ल्याउने कुरामा सफल भयौँ। गणतन्त्र सँगसँगै हामी चाहिँ सङ्घीयतामा गएर पहिलो निर्वाचित पनि हुन पायौँ। त्यसले इतिहासले केही कुराहरू सिकाएको पनि छ, अनुभव पनि बनाएको छ। मलाई त्यो ठाउँमा पुर्याउने समग्र पाणिनिवासी मेरो पार्टीलाई विशेष त्यति बेला सम्झिन चाहन्छु। म व्यक्तिगत ठाउँमा मान्छेले सबैले भन्छन् स्वतन्त्र भएको भए केही केही ठाउँमा एकाध ठाउँमा चाहिँ आउन सक्थे, नभए पार्टी नभइकन 74को बेलामा त्योभन्दा पहिला पनि स्वतन्त्रको कमै चाहिँ गर्न सम्भावना हुन्थ्यो भने हामी राजनीतिमा हजुरबुवा बुवाहरूले गर्नुभयो, सँगै फेरि हामी पनि काम गर्दै गयौँ र त्यति बेला पार्टीले पनि चाहिँ टिकट चाहिँ दियो र त्यो ठाउँबाट आयो, जनताले पनि पत्याउनु भयो र के कति काम गर्न सक्यौँ सकेनौँ त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा छ। त्यति बेलाको अनुभवले चाहिँ केही सिकाइहरू चाहिँ धेरै सिकाइ सिक्न पाएको छु मैले।
हरेक व्यक्तिको जीवनसँग जोडिँदै गर्दा कहीँ न कहीँ एउटा संस्था जोडिन्छ। संस्था त्यहाँ व्यावसायिक संस्थाहरू हुनसक्छ। व्यावसायिक संस्था अन्तर्गतमा व्यापारिक जो नाफामूलक संस्थाहरू, कोही गैर नाफामूलक संस्थाहरू, यो तरिकाले जानुपर्ने हुन्छ। तपाईँको राजनैतिक सुरुवात गर्ने पक्कै पनि एउटा चरण थियो होला। कुन परिवेशबाट राजनीतिको सुरुवात गर्नुभयो? राजनीतिको सुरुवातसँगै तपाईँको एकपटक नेपाली काङ्ग्रेसको राजनीतिबाट पृष्ठभूमि पल्टाउनु पर्दा कसरी पल्टाउनुहुन्छ?
म त सानै छँदा 4 वर्षको छँदाखेरि म 36 सालमा पहेँलो झन्डा र निलो झन्डा देखेँ। मलाई त्यो पहेँलो झन्डा र निलो झन्डाको कौतूहलता आयो भने 4 वर्षको के के कुराहरू चाहिँ याद आउँदो रहेछ। 4 वर्षदेखि पछि चाहिँ गएर बुझ्ने भइसकेपछि त्यति बेला बहुदल र निर्दलको चुनाव जन्म सङ्ग्रह रहेछ। त्यति बेला मेरो बुवा पनि प्रधान पञ्च हुनुहुन्थ्यो। 36 सालमा सबै अर्घाखाँची जिल्लाको पोखरादो गाविसबाट सबै जनप्रतिनिधिलाई राजीनामा मागेर उहाँको स्वीकृत गरेर आफूले राजीनामा दिएर अर्घाखाँची जिल्लामै एउटा जनप्रतिनिधिविहीन पालिका बन्यो बहुदल पक्षको लड्दै गर्दा। त्यसपछि बल्ल पछि चाहिँ गरेर बुद्धि जाँदाखेरि यो बहुदल र निर्दलको कुरा थाहा भयो। 42 सालमा केटाकेटीसँगै लडाइँ लडमा चाहिँ काङ्ग्रेस भनेपछि नेपाल विद्यार्थी सङ्घमा हामी आबद्ध हुने कुरामा महेश गौतम, त्यति बेला मदन गौतम चाहिँ हुनुहुन्थ्यो। उहाँहरूबाट चाहिँ केटाकेटी उमेरमै तपाईँको 10 वर्षमै चाहिँ गर्ने विषयको रसिद लियो। पछि 46-47 को आन्दोलनमा हामी यहाँको आन्दोलनमा विद्या म 9 कक्षा पढ्दै गर्दा यहाँको सरहरूसँग हाम्रो साथीहरूसँग सँगै मिलेर सरहरू पनि केही सहयोग चाहिँ थियो। त्यो सहयोग हुँदाहुँदै ले गर्दा हामी 46-47 को आन्दोलनमा हामी अगाडि उभियौँ। हामी लगभग 10-12 दिनसम्म चाहिँ आन्दोलनमा लागेका थियौँ। त्यो आन्दोलनपछि सफलता पनि पायौँ र फेरि चाहिँ राजनीतिमा अलिक बढी सक्रियता पनि भयो। त्यति बेलाको राजनीति केही कुराहरू चाहिँ राम्रा थिए भने केही कुरा नराम्रा पनि थिए, पानी बराबरको स्थिति पनि थिए। पछि चाहिँ गएर त्यो चाहिँ गएर आएको छ। फेरि 51-52मा विद्यार्थी जीवनमा पाल्पा क्याम्पस पढ्दै गर्दा साइन्स पढियो। त्यति बेला चाहिँ पाल्पा पनि राजनीति गर्न सुरुवात गरियो। नेविसङ्घ भन्दै फेरि बढी बुवाहरूले पनि शिक्षक सङ्घको राजनीति, पार्टीको राजनीति गर्ने भयो हुनाले अलिक बढी चाहिँ हामी चाहिँ फेरि नेविसङ्घको राजनीतिमा बढी लाग्यो भने अलिकति द्वन्द्वको बेलामा पनि म आफू आफ्नो हिसाबले सक्रिय पनि थिएँ। त्यति बेला द्वन्द्व चाहिँ गएर 48-51को सम्झिन्छु मैले। त्यति बेला स्वर्णिम युग होला लाग्छ। जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा त्यति बेलाको 51 सालसम्मको युग चाहिँ गएर आर्थिक चाहिँ 8% वृद्धि भएको चाहिँ अवस्था थियो। त्यसपछि 8% चाहिँ गएर वृद्धि दर हासिल गर्न सकेको छैन। त्यो हामी चाहिँ पढ्नको लागि बाहिर जानुपर्ने अवस्था, सबै कुरा बाहिर अवस्था, तर प्रत्येक घरमा चाहिँ सदरमुकाममा बाटो लानेदेखि लिएर गएर स्वास्थ्य शिक्षामा परिवर्तन र उद्योग धन्दा कल कारखाना र निजीकरण गरेर खोलिएको अवस्था पनि आइसकेको थियो। देश बनाउने व्यक्ति पनि हो, हामी चाहिँ गएर निजीकरणको पक्षमा छौँ। त्यो चाहिँ गरेर हामी देख्दै जाँदा फेरि 51 सालको जब चाहिँ गएर मध्यावधि गर्ने काम चाहिँ गरेर भयो, त्यति बेला ठुलो देश चाहिँ दुर्घटनामा खास मध्यावधिबाट सुरु भएको छ। अस्थिर राजनीति भयो। अस्थिर राजनीति भइसकेपछि कङ्ग्रेस पनि दुई फ्याकमा हुने, एमाले पनि दुई फ्याकमा हुने, माओवादीको जन्म हुने र यो चाहिँ मध्यावधिले स्वस्थ द्वन्द्वलाई बढी प्रश्रय दियो र 62-63 आयो। केही कुरा चाहिँ गएर बढी आएको होला माओवादी हुँदै गर्दा, तल्लो वर्गसम्म चाहिँ गएर प्रयत्न गर्ने कुरामा आएको होला, गणतन्त्र आएको होला। तर गणतन्त्र र अर्को अवधि गर्दा पनि 10 वर्षले हामीलाई चाहिँ 100 वर्ष पछाडि धकेल्यो। तर हामी हिजोको इतिहास हेरेनौँ र 10 वर्षपछि फेरि हामी 10 वर्ष संविधान बनाउन लाग्यौँ। 10 वर्ष संविधान बनाइसकेपछि स्थानीयको चुनाव चाहिँ 72मा संविधान जारी भए पनि स्थानीय चाहिँ गएर 73मा गठन भयो, 74मा बल्ल चुनाव भयो। 74 वर्षपछि सालपछि चाहिँ गएर केही रूपबाट अगाडि चाहिँ गएर देश चाहिँ गएर बढ्दै थियो। त्यो बढ्दा बढ्दै बिचमा कोरोना पनि आयो। कोरोना आउँदै गर्दाखेरि फेरि अलिकति विकासको गति, जनताको स्वास्थ्यको प्रतिकूलता कारणले कमी पनि भयो र अलि बढी चाहिँ गएर तपाईँको नभएको चाहिँ छैन, केही कुराहरू राम्रा भएका छन्। जति अपेक्षा गरेका नेताहरू थिए त्यति माथि नहुँदा बढी चाहिँ गएर नेगेटिभ भएको छ। यो नेगेटिभ र समाज गयो भने, नकारात्मक सोच मात्रै बढी गयो भने यसले झन् दुर्घटनामा ठुलो दुर्घटना बढाउँछ। अरू सबैले भन्छन् मलाई हिजोको माओवादीको द्वन्द्वको बेलामा त्यो बन्दुक पड्किने भन्दा अलि सामाजिक सञ्जालमा हामी सबैको मनमा चाहिँ नेगेटिभ प्रभाव जसरी भएको छ, नेगेटिभ ऊर्जा जसरी आएको छ, त्यो नेगेटिभ ऊर्जा आयो भने हिजोको त्यो युद्धभन्दा बडा खतरा र भयानक हुन्छ। त्यसलाई त्यसतर्फ चाहिँ गएर सबैले सोध्नु जरुरी छ। अब हामी चाहिँ 50 वर्षको सेरोफेरोमा आफू पुग्दै गर्दा गर्दै गर्दा पनि अरू सबै राम्रो लाग्थ्यो। द्वन्द्वको बेलामा पनि मान्छेलाई डर, मर्ने डर होला, अर्को थियो होला, तर त्यो मर्ने डरभन्दा हामी यो साइलेन्ट यो किलरको हिसाबले चाहिँ झन् चाहिँ गरेर यो नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक प्रवृत्तिमा हामीमा हाबी भएको छ। यसलाई सकारात्मक ऊर्जाको साथ सकारात्मक सोचमा लग्यो भने देश अगाडि जान्छ। तर अहिलेकै अवस्थाको जुन हिसाबले गयो भने त्यति मैले उज्जवल भविष्य मैले चाहिँ देख्दैन, तर निराश हुने होइन। हामी चाहिँ आशावादी छौँ, राम्रो हुन्छ, राम्रो गर्नुपर्छ भन्ने छ। अहिलेको युवा पिँढीहरूलाई, शिक्षित वर्गहरूलाई अलिक बढी चाहिँ गएर नकारात्मक भन्दा सकारात्मकतिर जाने, हिजो के गल्ती भएको छ त्यसलाई सुधार गर्ने, राम्रो भएकालाई चाहिँ अगाडि जाने कुरामा गयो भने पक्कै पनि समाज अगाडि बढ्छ। तर मलाई अहिले चाहिँ डर लाग्यो भनिसक्यो हजुरलाई, 52देखि 62को सशस्त्र द्वन्द्वभन्दा अझ खतरा चाहिँ अहिलेको सामाजिक सञ्जाल र युवाप्रति देख्ने वितृष्णा र नकारात्मक ऊर्जा जुन छ त्यसले चाहिँ गएर देशलाई अझ अधोगति लाने भन्ने चिन्ता चाहिँ छ। त्यसलाई अब चाहिँ हामी फेरि चिन्ता गर्नुभन्दा यसलाई कसरी चेन्ज गर्न सकिन्छ, सरकारवाला सबै मिलेर अगाडि बढ्यो भने पक्कै पनि हामी चाहिँ यसलाई चेन्ज गर्न चाहिँ सक्छौँ।
हामी खास गरेर अर्घाखाँची जिल्ला, अर्घाखाँची जिल्लाको पनि 6वटा स्थानीय तह अन्तर्गतको पाणिनि गाउँपालिका, जो पाल्पाको र गुल्मीको सीमासँग नजिकै रहेको, खास त्यति सजिलो क्षेत्र होइन। खास हेरौँ भने नेपालकै ठुलो क्षेत्रफलको आधारमा रहेको सिद्धगङ्गा नगरपालिकाको क्षेत्रमा सीमासँग जोडिएको पाणिनि 5को भरतपुरको क्षेत्र होस्, पाल्पासँग जोडिएको खास गरेर नेवी छहरासँग जोडिएको यहीँ पणेनाको क्षेत्र अथवा पोखराथोकको क्षेत्र किन नहोस्, चाहे देउचौरको क्षेत्र किन नहोस्, चाहे सतीनेटाको धोबीचौरको क्षेत्र किन नहोस्, सबै ठाउँमा विकास गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी सहित जनताबाट निर्वाचित भएर पाणिनि गाउँपालिकाको पहिलो जननिर्वाचित गाउँपालिका अध्यक्ष बन्नुभयो। र स्थानीय तह सञ्चालन गर्दै गर्दा सबैभन्दा पहिला त संरचनाकै कुराकानी आउँथ्यो, पूर्वाधारका कुराकानी आफ्नो ठाउँमा थिए। अब हामी पाणिनीभित्रै प्रवेश गरौँ। पाणिनीभित्रै प्रवेश गर्दै गर्दाको पहिलो त्यो दिन याद गर्नुहुन्छ जुन दिन तपाईँ मनोनयन दर्ता गर्नुभयो, त्यस दिनदेखिको सङ्कल्प 2079 सम्म पुग्दै गर्दाको थोरै झल्को।
मैले त पहिला त अझ त्योभन्दा पहिला डिआरजी जुन सङ्घीयता र ठुलो भूगोलको कुरा आएको छ, म पनि यो जिल्लामा हामी चाहिँ संयन्त्र बनाउने कुरामा काङ्ग्रेस, एमाले, माओवादी, मसाल सबै मिलेर स्थानीय तहका संरचना बनाउने भन्ने कुरामा हामी लाग्यौँ। लाग्दै गर्दा हाम्रो नौवटासम्म बनाउन सक्थ्यौँ, तर हाम्रो जुन सोच छ, संहिता छ, यसलाई चाहिँ त्यसले थेग्न सक्दैन कि भन्ने हिसाबले त्यति बेला अन्तभन्दा हेर्नुभयो भने जम्मा 6वटा मात्रै पालिका बनायौँ। 753 स्थानीय तह होइन, लगभग सरकारले माथिबाट दिएको चाहिँ एउटा समिति थियो, त्यो समितिले दिएको अनुसार नम्स गएको भए पर लगभग 500, 450 देखि 500भन्दा माथि जानुपर्ने हुन्थेन। हाम्रै भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले हेर्नुभयो भने हाम्रो पालिकामा त्यति बेला 28,000 जनसङ्ख्या थियो। त्यो जनसङ्ख्यामा 151 वर्ग किलोमिटर थियो र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका भनेर गयो। नगरपालिका पनि त्यति बेला के भयो भने 40,000 30,000 कट्यो भने नगरपालिका बन्न पाउने प्रावधान थियो। 30,000 कट्दा बित्तिकै सबभन्दा बढी 42,000 जनसङ्ख्या भयो, त्यो नगरपालिका बन्यो। तर भूगोलको हिसाबले सबैभन्दा विकट, त्यही ठाउँमा बाटोघाटो शिक्षाको क्षेत्रमा सबभन्दा विकट र हिजो पछाडि परेको तर तराईसँग जोडिएर पनि पछाडि परेको भूगोल सिद्धगङ्गा थियो। त्यसलाई हामी नगरपालिका बनायौँ। सबैभन्दा विकटको रूपबाट त्यसपछि दोस्रो विकटको रूपमा भूमिका स्थान पनि विकटै मान्नुपर्छ, त्यो पनि नगरपालिका बनायो। सन्धिखर्क त केन्द्रकै रूपमा भयो, तर चाहिँ गएर सुगमताको हिसाबले हेर्ने हो भने सिद्धगङ्गा र भूमिका स्थानभन्दा हाम्रो चाहिँ छत्रदेव र पाणिनि चाहिँ गएर सुगम थिए। जनसङ्ख्याको मात्राको कारणले हाम्रो 28 उता 26,000 हुँदाखेरि नगरपालिका बनाउन सकेनौँ। तर पनि चाहिँ गएर 26वटा बनाउँदाखेरि हामी अरू अरू जिल्लाले पनि यस्तै बनाउला भन्ने थियो। धेरै जिल्लामा चाहिँ गएर धेरै नगरपालिका बने, कहीँ ठाउँमा 15-20वटासम्म बनेका छन्। अरू त्यो भूगोललाई पनि समेटेर धेरै जनसङ्ख्या बनाएर लिएर गएको भए राम्रो हुन्थ्यो। 400-450 हुनुपर्ने ठाउँ थियो। त्यसले गर्दा अलि यो अर्घाखाँची जिल्लामा धेरै छैन, तर समग्रमा हेर्दा यो नगरपालिकाहरू धेरै भए र 54 पछिको निर्वाचन पछिका कुराहरू गर्नुभएको छ। म आफै आउँदाखेरि हामी उत्साहित भएर आएका थियौँ। हामी हारे पनि जिते पनि जनताबाट अनुमोदन गर्ने, जित्यो भने जनताका काम पनि गर्ने, हारे पनि फेरि सँगै चाहिँ गएर काम गर्ने। त्यो चाहिँ गएर त्यसमा सामाजिक काममा लगाइसकेपछि जिते मात्रै कुर्सीमा बसेर काम गर्ने, हारेपछि चाहिँ कुनै ठोकेर भाग्ने चाहिँ होइन। जनताले प्रतिनिधित्व गर्ने गरी तपाईँहरूले गरेको काम म चाहिँ गएर काम गर्न सक्छु, कुर्सीमा बसेर गर्न सक्छु, नभए तपाईँको कामलाई अहिले भएको चाहिँ गएर पुरा आउने अध्यक्षहरूलाई पनि म नआएर अर्को आयो भने त्यसलाई सहयोग गरेर उसलाई चाहिँ गएर सचेत गराएर सँगै चाहिँ गएर हिँड्न सकिन्छ भन्ने हिसाबले आयौँ। 74मा जनताले त्यति बेला विजय गराउनु भयो। सँगै चाहिँ गएर 74 पछि 5 वर्षको गर्दाखेरि हामी पहिला त 8वटा गाविस थिए। ती गाविस मध्येमा पहिला एउटा अहिले एउटा पालिका बनेको छ, 8वटा वडा छन्। त्योभन्दा ठुलो भूगोल भएको चाहिँ गएर हाम्रो दोमिल्लादेखि तल बाँसारुखसम्म एउटा चाहिँ गएर वडा सबभन्दा ठुलो वडा भएको ठाउँ थियो भने दोस्रो वडामा पोखरातोकको फेरि पातले खर्क यो ढुङ्गेबाट सँगै चाहिँ हामी चाहिँ लुङ्गुन फोक्सिनको पल्लो छेउबाट हामी फेरि यो त्रिवेणीसम्म जाँदा लगभग लगभग उहीँ सेरोफेरोमा थिए। अरू वडा पनि ठुलै छन्, अरू पनि त्यसपछि ठुलो छ, खिदिम त्यस्तै छ। ती वडाहरूमा काम गर्दै जाँदा हिजो आर्थिक स्रोतको हिसाबमा हामी ती 25-30 लाख रुपियाँ पैसा आउने पालिकामा आउँदै गर्दा, तर हामी आइसकेपछि त कमसेकम बजेट पुँजीगत बजेट 14-15 करोड आयो त। त्यसमा चाहिँ गएर चालु पनि आएको छ, सरकारले दिने ठाउँमा पैसा दिएको पनि छ। त्यसलाई सही सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। केन्द्रबाट आउने बजेटको अरू ठुलो योजनामा नआए पनि पालिकालाई दिएको छ, दियो। चालु खर्चसहित गर्दाखेरि त हाम्रो शिक्षकहरूको तलब सब गर्दा 60-65 करोड चाहिँ चालु खर्चमा आउँथ्यो। काम गर्ने कुरामा केही कुरा अप्ठ्याराहरू पनि थिए, सजिलाहरू पनि थिए, त्यसलाई कसरी लिएर जाने भन्ने हो। म अप्ठ्यारो छ, हाम्रो पालिका चाहिँ 8वटा वडा छन्, 8वटा वडाबाट हाम्रो केन्द्र पनि छैन, वडाका चाहिँ राम्रा भवनहरू पनि छैन, पालिकाको भवन पनि छैन, बस्ने ठाउँ पनि छैन। यसलाई बनाउने हो। हाम्रो गाउँमा खानेपानी छैन, बिजुली पुगेको छैन, बाटो पुगेको छैन, व्यवसाय कृषि भएको छैन, यहाँका जनताहरू चाहिँ गएर आय स्रोतमा कमी छ, यिनी कामहरू गर्नुपर्छ र हामी गर्न सक्छौँ भनेर आएको थियो। त्यसले गर्दा म धेरै अप्ठ्यारो थियो, धेरै चाहिँ दुःखमा आएँ, म केही नभएको ठाउँमा आएको थिएँ, म धेरै गरेँ भन्दैन, किनभने हामी त त्यो वडामा आउँदा पालिका बनाएका थियौँ। पालिका बनाइ निर्माण गरिसकेपछि भौतिक संरचना त बनाएका थिएनौँ। हामी जो आफै चाहिँ थियो त्यति बेला आन्दोलन गऱ्यौँ, बहुदल लिएर आयौँ, बहुदलपछि फेरि गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याइसकेपछि संहितामा गयो, संहिता गएपछि पालिकाहरू बनायौँ, पालिका बनाइसकेपछि अब चाहिँ गएर 8वटा वडालाई एउटा केन्द्र बनाएर त्यति बेला सरकारले चेन्ज तोकेको खिदिममा चाहिँ गएर पालिका राख्दा खिदिमको हटियामा बनाएको थियो, हामीले बनाउनु पर्ने देखाएको थियो। त्यति मात्रै होइन, हामीले केन्द्र तोक्नुपर्ने एउटा समस्या थियो। सबभन्दा ठुलो कुरो त हामीले पालिकाको केन्द्र तोकेको थिएन, केन्द्र तोक्नुपर्ने थियो। केन्द्र तोकिसकेपछि त्यहाँ चाहिँ जग्गा थिएन, त्यो जग्गा व्यवस्थापन गर्नुपर्ने थियो। त्यो जग्गा व्यवस्थापन गरिसकेपछि सबै दललाई फेरि बहुमत नभए पनि हामी मिलाएर त्यो ठाउँमा भवनसहित बनाउनु पर्ने थियो। त्यसले गर्दा हामी सक्छौँ भन्ने थियो र यो गर्ने छ भने चाहिँ मलाई अप्ठ्यारो चाहिँ लागेन। साथीहरू त्यहाँ आउँदा निर्वाचित सबै आठवटा वडाका जनप्रतिनिधिहरू र अरू राजनीतिक दलहरूले पनि ठुलो सहयोग चाहिँ गर्नुभयो। हामी पहिलो निर्वाचनमा आउँदै गर्दा खिदिमको बोखरमा रहेको वडा कार्यालयको माथिल्लो सानो कोठामा बसेर एउटा चाहिँ बैठक बस्यौँ र शपथ खाने बेलामा भूत फालेको महादेव आबी भन्ने, त्यति बेला त प्राई भन्थ्यो, पछि आबी गरायो। त्यो प्राईमा गएर हामी शपथ खायौँ साउनको 20 गते। त्यो खाइसकेपछि एक महिना जति हामी 15-20 दिन जति हामी उसमा बस्यौँ, बोखर बस्यौँ। बोखर बसिसकेपछि मैले सुरुमै घोषणा गरेको थिएँ, म आफू बोलेको कुरामा दुईवटा कुरा बोलेको थिएँ। हामी यहाँबाट आइसकेपछि केन्द्र दुर्गा फाँटै हुन्छ, दुर्गा फाँटमै केन्द्र राख्नेछौँ, त्यसको चाहिँ दुर्गा फाँटमा त्यही पनि यो दुर्गा शिशिर गुफाको सेरोफेरोमै हामी केन्द्र राख्नेछौँ र एक घर एक धारा बनाउनेछौँ भन्ने थियो। त्यति बेला यो भूगोलको हिसाबले हाम्रो 9 नम्बर इलाका, 10 नम्बर इलाका, दुईवटा इलाका बनेर फेरि चाहिँ चार चारवटा गाविसबाट 8वटा गाविसको दुईवटा इलाकाले बनेको ठाउँमा 10 नम्बरको इलाका साथीहरूले होइन पूर्वतिरको चाहिँ जित्यो भने त उसले उयो बोखरै राख्छ, केन्द्र सार्दैन अर्को भन्दै गर्दा पनि मैले कुनै कुरा नगरिकन जे हाम्रो चाहिँ गरेर मैले सुरुमा बोलेको थिएँ, हामीले लेखेको थियो चाहिँ गरेर हाम्रो घोषणापत्रमा, त्यही अनुसार चाहिँ गरेर दुर्गाफाँटको दुर्वासेश्वर गुफामै हामी केन्द्र राख्ने भनेर निर्णय गऱ्यौँ। दुर्वासा त्यति बेला दुर्वासा गुफाको 4वटा कोठा तल्लो तल्ला मात्रै थियो। त्यही कोठाको दुईवटा कोठामा, एउटा कोठामा दुईवटा दराज, एउटा कोठामा चाहिँ 8 जना 12 जना बस्ने मिल्ने गरी एउटा हामीले सोफा राखेर त्यहाँ कुर्सीहरू राखेर चाहिँ गएर लगभग 2-3 महिना हामी त्यहाँ कार्यालय चलायौँ। त्यो कार्यालय चलाइसकेपछि फेरि हामी तल चाहिँ गएर घरमा एउटा घरमा भाडामा लिएर कृष्णजी र अर्को हाम्रो सुनारजी हुनुहुन्छ, एउटा सदस्यको रिलेटिभ पनि पर्नुहुन्छ, उहाँको घरमा पनि बसेर फेरि दुईवटा घरमा हामीले लिएर साना साना कोठा थिए, साना चाहिँ 10 बाई 10 का कोठा, 8 बाई 10 का कोठा, कोही 6 बाई 6 का कोठा, तिनीहरू लिएर दुईवटा घर लिएर हामी चलायौँ। चलाइसकेपछि फेरि भवन बनाउने कुरामा धेरै अप्ठ्यारो भइसकेपछि मैले नापी गर्दा दुर्वासेश्वर गुफाभन्दा तलको जग्गा 7 रोपनी जग्गा पालिका पाणिनि गाउँपालिकाको नाममा विशेष नापीबाट नपाएर त्यो नाममै पाणिनि गाउँपालिकाको नाममा राख्यौँ। र त्यो ठाउँमा कसैले मलाई चाहिँ गरेर यो मान्छे इन्जिनियरले पनि यो ठाउँमा भवन बन्दैन, बनाउनु चाहिँ हुँदैन भन्दै गर्दा मैले तलपट्टि एउटा ठुलो तारु बाँसको घारो काटेँ। तारु बाँसको टुप्पोमा चाहिँ गएर फेरि फिता बाँधेर तेर्सो नापेँ माथि भिरबाट, यतिमा चाहिँ गएर भवन बन्न सक्छ भने लम्बाइ चौडाइ नापेपछि यो बन्छ किन नबन्ने, तपाईँले इन्जिनियर पढ्नुभएको होइन भने मैले डिपिआर गराउँछु, म आफूले बस्छु, मैले नै अलिकति प्राविधिक कुरा जानेको छु, बनाउन सक्नुहुन्न भने तपाईँ जानुहोस् भनेपछि लास्टमा बाध्य भएर त्यो ठाउँमा चाहिँ गएर मैले तलबाट जाली भरेर माथि सम्याएर चाहिँ गएर बनायो र इन्जिनियरले पनि बाध्य भएर बनाउनु भयो। तर बिचमा त्यो मैले सोचेको बिचमा पिल्लर दिनुहोस् र त्यहीलाई माथि बनाउन सकिन्छ भन्दा उसले वरिपरि पिल्लर दिनुभयो, बिचमा दिनु भएन। फेरि हामीले चाहिँ गएर अध्यक्ष म भए पनि त्यो भित्रको प्राविधिक कुरामा त मैले चाहिँ हात चल्दैन थियो, उहाँले बनाउनु भयो, बनाएर टेन्डर निकाल्नुभयो, टेन्डर निकाल्दा वरिपरि पिल्लर चाहिँ बिचमा छैन, बिचमा पनि पिल्लर भएको भए माथि चाहिँ पनि बनाएर हामी चाहिँ लिएर जान सक्थ्यौँ र भवन पनि त्यही बन्थ्यो। त्यो फेरि बिचमा चाहिँ धेरै रस्साकसी बन्यो, कसैले चाहिँ जग्गा पालिकाको भवन बनाउने कुरामा कसैले दुर्गा फाँटको जग्गामा बनाउने, खेतमा बनाउने, बारीमा बनाउने भन्नुभयो। त म फेरि कता कता म कृषक बढी लाग्ने, मलाई खेतीयोग्य जग्गाको माया लाग्ने, मैले के प्रण गरेको थिएँ भने खेतीयोग्य जग्गा माछेर भवनहरू हामीले बनायौँ भने वरिपरि अरू घर बन्छ र खेती बन्दैन, हामीले फेरि किनेर तराईबाट ल्याउनुपर्छ भन्ने हिसाबले मैले होइन यो चाहिँ गएर यो जग्गा माथि ल्याउनुपर्छ भनेर त्यति बेला युवराज गेवाली, बाबुराम घिमिरेसँग चाहिँ उहाँसँग अनुरोध गरेँ, तपाईँहरूले यो जग्गा किनेर भने हामीलाई लिजमा दिनुहोस्, लिजमा दिइसकेपछि एकाएक लिजमा नै हामीलाई दान दिनुहोस्, तपाईँको चाहिँ गएर शिलालेखमा नाम चाहिँ रहन्छ, त्यो नाम चाहिँ रहने कुरामा तपाईँहरूलाई पनि राम्रो चाहिँ हुन्छ भनिसकेपछि उहाँहरूले जग्गा एउटा पौडेलको तल 28 रोपनी जग्गा किन्नुभयो र 8 रोपनी जग्गा पालिकालाई चाहिँ गएर दान गर्नुभएको छ। विशेष यो अवसरमा पनि उहाँहरूलाई सम्झिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। दुईवटा युवराज गेवाली, दुर्गा गेवाली र बाबुराम घिमिरेको नामबाट त्यो जग्गा चाहिँ गएर आयो र त्यहाँ हामी चाहिँ जग्गा बनायौँ। तपाईँले हेर्नुभएको होला, त्यो ठाउँ जाडोमा घाम लाग्छ, गर्मीमा शीतल हुन्छ, खरियान बाहेक अरू केही हुन्न, त्यो एक रोपनी त्यो ठाउँमा अरू चाहिँ गत पनि हुन्न त्यो भनेपछि त्यो त्यस्तो ठाउँमा लिएर गएर हामी बनायौँ। र फेरि 1500 हस्पिटल बनाउने कुरामा पनि अब फेरि वारी त हामी चाहिँ गएर 1500 हस्पिटल बनायौँ, 9 नम्बर इलाकामा पालिका बनायौँ। तर चाहिँ गएर हेर हस्पिटल बनाउँदा मैले साथीहरूले यो त खिलिमको वारीपट्टि बनाउनुपर्छ अन्त बनाऊ भन्दा पनि मैले भने खोलावारी खोलापारी चाहिँ गएर भन्ने आम जनतामा केहीमा छ, हामीमा हुनुहुन्न, तर पनि हामीले बनाउँदाखेरि पारीपट्टि बनाऊ, वारीपट्टि चाहिँ गएर ठ्याक्क हाम्रो ऊ छ पालिका आउने भयो, हाम्रो मैदान 5 नम्बरमा बनायो भने 9 नम्बरमा इलाकामा साबिकको 9 नम्बर इलाकामा गाविस बनाउँदै गाउँपालिका बनाउँदै गर्दा 1500 हस्पिटलमा चाहिँ मैदानमा हिजोको साबिकको 10 नम्बर इलाका बनाउनु पर्छ भनेर पारी लिएर गएर वारिपारी बनाएका छौँ। अहिले त्यो ठाउँमा हेर्नु हो भने त्यो वारिपारी देख्दा पनि राम्रो छ। जग्गा चाहिँ गएर त्यो पारिपट्टि बुट्यान थियो भने वारी खर्यान थियो, कुनै पनि जग्गा चाहिँ बेचिएको छैन। र आयुर्वेदिक केन्द्र पनि चाहिँ गएर एउटा सानो जग्गा रहेछ, आयुर्वेद भवन आएको थियो, त्यो फिर्ता हुने हो। त्यहाँ मैले फेरि अर्को व्यवस्थापन गरेर आयुर्वेदलाई 5 रुपियाँ जग्गा दिलाएर सँगै चाहिँ प्रहरीलाई पनि 2 रुपियाँ जग्गा दिलाएँ। त्यो दिलाइसकेपछि 5 रुपियाँ जग्गामा लिएर आयुर्वेद भवन बनेको छ। त्यो ठाउँमा अहिले क्वार्टर रूपमा नै बनेको छ, आयुर्वेदको कार्यालय पनि बनेको छ। तल्तीबाट बर्थी सेन्टर बनायो। फेरि त्यो ठाउँको फेरि तल्ती फिल्ड हेर्नुभयो होला, त्यो 28 रुपियाँ जग्गा फेरि पालिकाको नाममा गऱ्यौँ। 5 रुपियाँ जग्गा आयुर्वेदको नाममा छ, 28 रुपियाँ जग्गा तल्तीको फिल्ड सहितको चाहिँ पालिकाको नाममा छ। त्यो 2 रुपियाँ त्यो कि 2.5 रुपियाँ जग्गा हाम्रो चाहिँ प्रहरी चौकीको नाममा छ, आफ्नो नाममा बनाएको छ भने त्यसको कोखामा म औद्योगिक ग्राम बनाउने भनेर सुरुवात गरेको थिएँ पालिकाको सन्दर्भमा। म चाहिँ त्यहाँ गर्दाखेरि र कुनै पनि जग्गाहरू सार्वजनिक रूपमा बनाउँदा मैले खेतमा बारीमा बनाउनु हुन्न भनेर त्यो जङ्गल फाल्यो पाखो गएको बारीमा बनायो। कृषि क्षेत्रलाई माया गर्नुपर्छ भन्ने हिसाबले लाग्यो र भवनहरू बनेका छन्। कहीँ चाहिँ गएर हस्पिटल बल्ल सम्पन्न हुँदैछ। मैले चुनाव भएर दोहोरो चुनाव भएर 4 वर्ष लगभग बितेर 3 वर्ष बितेर 4 वर्षमा लागेको छ। यो वर्ष असोजसम्म सिद्धिन्छ कि जस्तो छ।
जसरी तपाईँ पाणिनि गाउँपालिकाको अध्यक्षको लागि उम्मेदवारी दर्ता गर्नुभयो, उम्मेदवारी दर्ता गरिसके पछाडि निर्वाचनमा भिड्नुभयो अनि निर्वाचित हुनुभयो, आउनुभयो, जहाँ केन्द्रसम्म नतोकिएको ठाउँबाट केन्द्र तोकिएर भवन बन्नेसम्मको तरिका र प्रक्रिया सम्पन्न गर्नुभयो र गाउँपालिका अध्यक्षबाट बिदाई हुनुभयो।
सरकारले
अनि बिदाई हुने क्रम पुग्दै गर्दा त्यहाँ चुनौती त अवश्य हुन्छन्, हरेक ठाउँमा जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती हुने कुरो स्वाभाविक प्रक्रिया हो। तपाईँले भने जसरी पाली, अडगुरी, मैदान र धातीपाङ 8 नम्बर इलाका हुँदै अनि 9 नम्बरतिर आउँदा पटौटी अनि खिदिम, पोखराथोक, पणेनासम्म पुग्दै गर्दाको यो अनुभवको बिचबाट तपाईँ आउँदै गर्दा पोखराथोकबाट पुग्नुभयो। अनि पोखराथोकबाट जाँदै गर्दा भन्ने गरिन्छ यो भेग र त्यो भेगको बिचको सधैँ टकरावको बिचबाट दुर्गा फाँटलाई नै केन्द्र बनाउनका लागि परेको चुनौतीलाई चिर्नलाई तपाईँलाई कतिको सहज भयो?
होइन, सुरुदेखि तपाईँ मैले अघि भनिसकेँ, हामी केन्द्र चाहिँ गरेर पालिका बनाउने भन्ने केन्द्रमा नामाङ्कन गर्ने केन्द्रमा नेपाली कङ्ग्रेसको तर्फबाट म त्यति बेला तत्काल जिल्लामा विष्णु मुस्कान दाजुले म र माधव पौडेलले सिद्धार्थ खटाउनु भएको थियो। यतापट्टि चाहिँ ठाकुरजी आउनुहुन्थ्यो, उता जनार्दन आउनुहुन्थ्यो। सबै आउँदा धेरै कुरा भए र धेरै कुरा हुँदा के भयो भने नामाकरण गर्ने कुरामा सिद्धगङ्गालाई पहिला डमरू दह राख्ने कि भन्नुभएको थियो, अनि त्यसलाई शीतखोलाको नामबाट सिद्धगङ्गा भनेर राखौँ भन्ने हो, त्यो देवी देवताको नामबाट धार्मिक हिसाबबाट राखौँ भनेर राखेको। पाणिनि राख्दै गर्दा कहिले दुर्वासेश्वर पाणिनि भन्ने कि के भन्ने थियो, होइन यो त खिदिम पनि राख्नुपर्छ, यो सबै कुरा भने खिदिम मैदान पालिका भन्ने कि यसलाई दुर्वासेश्वर पाणिनि भन्ने कि भन्ने कुरामा धेरै केही कुराहरू चले।
धेरै विषय।
तर हामी के भन्यो भने यो ठाउँमा जब विश्वबाटै व्याकरणको रचयिता गरेको ठाउँ, पाणिनि ऋषिले चाहिँ गएर तपस्या गरेर व्याकरणको उत्पत्ति भएको ठाउँलाई पाणिनि ऋषिको नामबाट राख्नुपर्छ भनेर यसलाई पाणिनि भनेर त्यसपछि सबैको सर्वसम्मत भयो। छत्र महाराजको नामबाट चाहिँ छत्रकुट रह्यो, छत्रदेव रह्यो चाहिँ मालारानी चाहिँ देवीको नामबाट मालारानी रह्यो, भूमिका स्थानको देवीको नामबाट भूमिका रह्यो भने सन्धि खर्क फेरि हिजो सन्धि गरेको ठाउँ र पुरानै नाम भएको हुनाले सन्धि खर्क राखेर आयौँ। त्यति बेला राख्दा पनि चाहिँ सबै ठाउँमा फेरि कहाँ केन्द्र राख्ने भनेर त्यति बेला ठुलो चाहिँ कुरा भएको थियो। त्यो कुरा हुँदा प्रत्येक ठाउँमा हामी पनि गयौँ। तपाईँले हेर्नु होला, अहिले पनि भिडियो क्लिप छ, दुर्वासेश्वर माविमा आएर केन्द्र कहाँ राख्ने भनेर काङ्ग्रेस, एमाले, माओवादी, मसाल सबै सर्वसाधारण जनतालाई स्कुलमा भेला गराएर सबैसँग लिने काम भयो। त्यति बेला पार्टीको प्रतिनिधित्व रूपबाट म पनि थिएँ, अरू साथी पनि पार्टीको हुनुहुन्थ्यो। तर कुनै पनि साथीहरूको चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, त्यहाँ आउने जनताले कसैले गोही पोखराको कुरा गर्छ, कसैले चाहिँ गएर भिरकुनाको कुरा गर्छ, हेर्नुहोस् है, कसैले चाहिँ तपाईँको पारी चाहिँ गएर त कुरुलेको कुरा गर्छ, कसैले चिबेकको कुरा गर्छ। मैले चाहिँ के भनेको थिएँ भने तपाईँहरू चाहिँ गएर आठवटा वडा बनाउने हो र पालिका आठवटा बनाउने हो भने केन्द्रको रूपबाट आउँदा हामी जसरी पनि बनाउने कुरामा दुर्गा फाँट बाहेक अर्को हुन्न, दुर्गा फाँट चाहिन्छ भनेर म त्यति बेला पनि बोलेको थिएँ। म बोलेपछि चाहिँ दुईवटा कुरा गर्न म जाति मान्दिनँ। हिजो
दर्शकहरू, यति बेला हामीहरू कार्यक्रम समय चक्रमा छौँ। नागरिक टेलिभिजनबाट हरेक सोमबार प्रसारण हुने यो कार्यक्रममा खास आफ्नो कार्यकाल, आफ्नो संस्था चलाउने समयमा जिम्मेवार व्यक्तिको भूमिका कसरी रह्यो, खासमा आफ्नो अनुभवको एउटा चक्र कसरी घुम्यो र वर्तमान अवस्था कस्तो छ, खास यसै विषयमा केन्द्रित छौँ। हामीसँग पाणिनि गाउँपालिका अर्घाखाँचीका संस्थापक अध्यक्ष अथवा पाणिनि गाउँपालिकाको जनताबाट निर्वाचित भएको पहिलो जननिर्वाचित अध्यक्ष अच्युत गौतम हुनुहुन्छ। हामी कार्यक्रमको मध्याह्नतिर आइपुगेका छौँ। खास यस कार्यक्रमको चरणभित्र जाँदै गर्दा दोस्रो चरणमा प्रवेश गर्दै गर्दा यहाँको संरचनामा बजेटलाई विकेन्द्रित गर्ने कुरा, लगाउने कुरा र काम सम्पन्न गर्ने कुरा आफैमा महत्त्वपूर्ण थियो। हामी अहिलेसम्म बुझ्दै गर्दा गाउँपालिका नामाकरणदेखि केन्द्र रहनेदेखि अहिले बनिराखेको संरचनाको विषयसम्म आइसक्यौँ। अब हामी चरण दोस्रोमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा खास गरेर विकासका पूर्वाधारहरूसँग जोडिन्छौँ। खास विकासको पूर्वाधार आफैमा सहज चाहिँ होइन भनिहाल्यौँ हामीले। जहाँ मधेस र पहाडको बिचबाट छेड्न सक्ने महाभारत श्रृङ्खलाको दक्षिणतर्फ हेर्दै गर्दा त्यति नै ठुलो भूभाग छ जति उत्तरतर्फ देख्न सकिन्छ। चाहे पालीको साबिकको पाली गाविस, चिरिकाको मधुलेखको क्षेत्र, त्यसै गरी दुबीचौर र सतीनेटाको क्षेत्र साबिकको अडगुरी गाविसको, यही भाटीबाङको क्षेत्र पनि कमजोर र कम होइन, जङ्गल क्षेत्र त्यति नै भरिएको। त्यसैको बिचबाट मैदानको भाग तपाईँले अघि नै भने नै कालीकाठीबाट आधा गरेर तुलनामा राख्न सक्ने हो भने अझै पनि दक्षिणतर्फ बढी झटार्ने भूभाग। अनि पोखराथोकको पनि त्यति नै पानी तपोभूमिमा तुलना राखियो भने अझै पनि तपाईँको चाहिँ दक्षिणतर्फ बढी सक्ने अवस्थामा सबैभन्दा बढी चाहिँ चुनौतीपूर्ण रहेको भाग दक्षिण भाग नै हो। अब हामी पहिला प्रवेश गरौँ शिक्षाबाट। तपाईँ आउँदै गर्दा पाणिनीको शिक्षाको अवस्था चाहिँ कस्तो थियो?
हामी आउँदै गर्दा पाणिनी शिक्षा त हाम्रोमा 54वटै विद्यालयहरू थिए। त्यो विद्यालयहरूमा सरकारले स्वीकृति चाहिँ माध्यमिक दिएको तर दरबन्दी नदिएको, जनतालाईबाट पैसा उठाउन हुन्न भन्ने, तर चाहिँ जनताले पैसा नउठाइ नहुने र जनताले आफूले उठाएर दिनुपर्ने अवस्था भएका विद्यालयहरू हामीसँग प्रस्तावित मावि रूपबाट स्वीकृति भए पनि पैसा भएको सरस्वती मावि पढेन, सरस्वती मावि यो राटागुरा खिदिम, दुर्वासेश्वर मावि दुर्गामाट, जनसेवा मावि झन्द्रे, विद्या विनोद मावि तपाईँको अडगुरी, यी 8वटा यी विद्यालयहरूमा दरबन्दी चाहिँ थिएन। दरबन्दी नहुँदा जनताले उठाउने अवस्था थियो भने यसलाई चलाउनुपर्छ भन्ने हिसाबले हामीले अनुदानको व्यवस्था पनि गऱ्यौँ। केही दरबन्दी पछिल्लो चरण मिलाउने काम पनि गऱ्यौँ। उच्च 11-12 चाहिँ चलाउने कुरामा एउटा वडामा धातीबाङ र पटौटीमा थिएन, अडगुरी त्यहाँ पनि चलाउनु भएको, तर सरकारबाट दरबन्दी चाहिँ अहिलेसम्म पनि आएको छैन। त्यो अवस्थामा पनि हामी आयौँ भने ती शिक्षा क्षेत्रमा त्यसलाई अनुदान दिएर जनताबाट अब चाहिँ पैसा उठाउनु हुन्न है भन्ने हिसाबले उहाँलाई अनुदान यी विद्यालयलाई अनुदान दिने काम गऱ्यौँ। ती दुइटालाई 11-12 चलाउने बाबत र अरूलाई चाहिँ गएर हामी यिनी दरबन्दी नभएको भन्ने हिसाबले दिने गऱ्यौँ भने अर्को चाहिँ भगवती आबी पनि त्यहाँ छ, अर्को चाहिँ गएर त्यसलाई पनि अनुदान दिने काम गऱ्यौँ। संस्कृतलाई पनि एउटा अनुदान दिएर संस्कृत केही चलाउनुपर्छ भनेर सुरुवात गऱ्यौँ। अब चाहिँ गएर नेपालीहरूले भाषालाई मात्रै गरे, अप्ठ्यारो चाहिँ इङ्ग्लिस बोल्न जानेनन् विद्यार्थीहरूले, तिनलाई चाहिँ कमसेकम भोलि माथि गएर पढ्नलाई नि सजिलो हुन्छ भन्ने हिसाबले मैले 1-3 को लागि मात्रै नमुना विद्यालय पनि बनाऊँ, प्रत्येक वडामा एउटा बनाऊँ र केन्द्रमा एउटा चाहिँ गएर दुर्गाफाँटमा एउटा बनाऊँ भनेर 9वटा विद्यालयलाई 18वटा चाहिँ शिक्षकहरू चाहिँ गएर अनुदान राहत दिने चाहिँ काम सुरुवात गऱ्यौँ। र त्यसको अर्थ के थियो भने हामीले 1 2 3 सम्म अङ्ग्रेजी राम्रोसँग फर्र पढ्न सक्ने बनायो भने माथि गएर साइन्स पढ्दा, म्याथ पढ्दा र फेरि माथि इन्टर डिप्लोमा पढ्दाखेरि पनि इङ्ग्लिस बोल्नुपर्ने, अन्तर्राष्ट्रिय भाषा हुने, त्यति मात्रै सजिलो हुन्छ 3 सम्म गरेका थियौँ भने त्यसलाई कसैले चाहिँ गएर 5सम्म 7सम्म लाने भाषाहरू लाने थाल्नुभयो भने कसैले बिचमा पाउने काम पनि गर्नुभयो। एउटा त्यो नमुना विद्यालयको रूपबाट काम गर्ने ठाउँमा गऱ्यौँ। र अब हामी अब आउँदै गर्दा विद्यालयमा 20 वर्ष 25 वर्ष शिक्षकहरू चाहिँ गएर काम गर्नुभएको अस्थायी हुनुहुन्छ, तर निक्लिएर जाने बेलामा उहाँहरूलाई कुनै पनि आर्थिक चाहिँ गरेर नहुने, त्यसले गर्दा एउटा हामी कार्यविधि बनाएर प्रति वर्ष 5,000का दरले पैसा चाहिँ गरेर उहाँहरूलाई अनुदान दिनुपर्छ भनेर भन्यौँ। हाम्रैबाट 38 वर्ष काम गरेर निक्लेका सरहरू पनि अहिले पाउनुभएको छ। 5 वर्षभन्दा बढी काम गरेको मान्छेले त्यहाँ पाउनुहुन्छ, त्यो पनि एउटा शिक्षा क्षेत्रमा काम गऱ्यौँ। हामीसँगै एउटा फेरि पाणिनीमा भएको एउटा चाहिँ क्याम्पस हरिहर शिक्षा क्याम्पस छ, त्यसलाई चाहिँ गरेर साँच्चै अलि त बुहारी चाहिँ क्याम्पस भने पनि हुन्छ, छोरी बुहारी मम्मी क्याम्पस भने पनि हुन्छ। त्यहाँ 90-95% चाहिँ गरेर छोरी बुहारीहरू पढ्ने र त्यो ठाउँमा अनुदान नआउने र पैसा पढाउनलाई अलिकति गाह्रो हुने त्यो विद्यालयलाई पनि हामी अनुदान दिएर चलाउने क्रममा हामी अगाडि बढ्यौँ। त्यसपछि दरबन्दी मिलान पनि गऱ्यौँ र केही विद्यालयहरू चाहिँ गएर गाम्नुपर्छ भन्ने लाग्यौँ। मैले सकेको मेरो तितो अनुभव चाहिँ मैले के हो भने एउटा विद्यालयमा 0 विद्यार्थी हुँदा पनि त्यो विद्यालय गाम्न चाहिँ मैले सकिनँ। मैले शिक्षा क्षेत्रमा गर्न नसकेको त्यति बेलाको काम एउटा 0 विद्यार्थी छ, 3टा चाहिँ 2 3टा दरबन्दी 4 छ, एउटा चाहिँ बाल शिक्षकको पनि छ, 2टा दरबन्दी चाहिँ प्राविको दरबन्दी छ, एउटा कार्यालय सहयोग पनि छ, 4जना चाहिँ कर्मचारी हुनुहुन्छ, 0 हुनुहुन्छ।
तर त्यति बेला म चाहिँ गाभ्न सकिनँ। हामी चाहिँ गरेर त्यति बेला कार्यपालिका कस्तो थियो भने म आफू चाहिँ अध्यक्षता गर्दा बहुमत मेरो हुन्न थियो, त्यहाँदेखि 50-50 हुने अवस्था थियो। सबैलाई फेरि मिलाएर लानु पर्थ्यो। मैले उहाँहरूलाई त्यो कुरा दोष दिन्न फेरि, किनभने उहाँहरूसँग पनि फेरि त्यो कुरा डिबेट गरेर म जान थालेँ भने कार्यपालिका चलाउन गाह्रो हुन सक्थ्यो। त्यही भएर त्यो कुरा मैले पनि डिबेट बढी लागेन, बढी सकिनँ पनि। त्यो अवस्था थियो भने अहिले पनि गाभ्नुपर्ने अवस्था चाहिँ छन्। शिक्षा क्षेत्रमा केही चेन्ज गर्नुपर्ने जरुरी छन् र काम हामीले चाहिँ त्यति बेला शिक्षकहरूलाई पुरानोलाई सम्मान पनि गर्ने, पुरानो शिक्षक मात्र नभएर विद्यार्थीहरूलाई पनि सम्मान गर्ने, प्रोत्साहित गर्ने, सँगै पुरानो शिक्षक अभिभावकहरूलाई पनि गर्ने, अध्यक्षहरूलाई पनि गर्ने र शिक्षा क्षेत्रलाई अलिकति पारदर्शी गर्नुपर्छ भनेर सबैमा यो ल्यापटपहरू, क्यामेरा, यो आइसिटीहरू सञ्चालन गर्ने, पुस्तकालय सञ्चालन गर्ने, विद्यालय भवनहरू बनाउने, शौचालय बनाइदिने, त्यसलाई चाहिने आवश्यक सहयोगहरू के के पर्ने छ त्यसलाई दिने काम पनि हामी गऱ्यौँ। लगभग भौतिक पूर्वाधारका हिसाबले धेरै विद्यालयहरू लगभग लगभग सम्पन्न भएको अवस्थामा छन्। केही तारबार गर्नुपर्ने अवस्था छन्।
यो खास गरेर अघि तपाईँले भनेको थियो त अनुभव, जिरो विद्यार्थी हुँदा पनि गाभ्न नसकेको एउटा अनुभव, त्यो कुन थियो थोरै भन्न मिल्ने हो?
अनि यो हाम्रो कोटाको चाहिँ गएर प्रावि हो, कोटा पाणिनि गाउँपालिका वडा नम्बर 8 को कोटाबी थियो त्यति बेला।
पाणिनि 8।
फेरि हाम्रो विद्यालय कस्ता छन् ननाटी भन्नुपर्दा हिजो प्रत्येक दलमा एउटा चाहिँ वल्लो टोलमा चाहिँ नेता हुने, पल्लो टोलमा नेता हुँदा हिजो जिल्लामा जाँदा एउटा दलको हुँदा एउटा विद्यालय स्वीकृत गरेर ल्याए, अहिले ल्याए। तपाईँ आफै हेर्नुहुन्छ भने हेर्नुहोस् न, नजिकको विद्यालयमा साधन बुटाका दुईवटा विद्यालयहरू, ढाबोको विद्यालय 450 मिटरको दूरीमा छन्। भानुमावि तलतिरपट्टि छ, भानुमावि माथिल्लोपट्टि पोखरामा अर्को विद्यालय छ। त्यो मात्रै होइन, हेर्नुहोस् त, भानुमाविबाट दुर्वासीको माविको त दूरी 1.5 किलोमिटर पनि छैन।
छैन।
त्यो बिचमा एउटा विद्यालय हामी चलाउन सकेको भए पहिले चलाउन सकेको के हुन्थ्यो? त्यस्ता विद्यालयहरू हामीसँग अहिले चाहिँ विद्यालयहरू नजिक हुने, कोही ठाउँमा 3टा विद्यार्थी 4वटा विद्यार्थी भएको अवस्था पनि छ। तिनलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ, त्यसलाई गर्न पनि पर्छ। हिजो गर्न सकेन।
यो रह्यो शिक्षाको विषयवस्तु, तपाईँको समयको खास दाता। अनि यो थोरै दुर्गमतिर पनि शिक्षाको आफ्नै प्रकृतिको पहुँच त थियो नै, त्यसको बिचबाट शिक्षामा भएको जस्तै अङ्ग्रेजी शिक्षकको विषयवस्तु रह्यो, अनि अवकाश को समयमा दिने सुविधाको कुराकानी आयो, अनि त्यसमा केही रिजल्टको विषयवस्तु पनि आउँथ्यो होला। तपाईँको कार्यकालभित्र यो शिक्षाको उत्कृष्ट रिजल्ट निकाल्ने विद्यालयको सूची चाहिँ कस्तो थियो?
विद्यालयको सूचीमा त्यति बेला कहिले एकातिर पर्थ्यो, कहिले अर्कोतिर जान्थ्यो, त्यो फिक्स चाहिँ थिएन।
फिक्सेड थिएन, फिक्सेड थिएन।
हामीले चाहिँ त्यति बेला उत्कृष्टलाई चाहिँ गरेर सम्मान पुरस्कृत गर्ने पनि काम गऱ्यौँ। हामी दक्षिणको भेग बग्दै जाँदा भरतपुरमा इङ्ग्लिस मिडियम चाहिँ त्यहाँको भरतपुरमा चलायौँ। त्यहाँको 7, 8, 9 सबभन्दा हाम्रो विकट। म आफू आउँदै गर्दा पनि त्यो ठाउँमा चाहिँ बाटो बिजुली केही पनि थिएन, पानी पनि समस्या थियो।
पाणिनि गाउँपालिका वार्ड नम्बर 5 को भरतपुर क्षेत्र,
वडा नम्बर चाहिँ 5 को भरतपुर क्षेत्र त्यति साबिकको 9 भन्छ, त्यो साह्रै विकट चाहिँ क्षेत्र छ भने हाम्रो माध्यमिक विद्यालय चाहिँ गएर यो सिद्ध मावि सिमलीमा पर्छ, त्यो ठाउँमा पनि छ।
मैदान गाविस वार्ड नम्बर 9। पाणिनि गाउँपालिका वार्ड नम्बर 2।
र त्यहाँ बरु त्यो बाटोघाटो अलिकति चाहिँ गएर फेरि यो आवत जावतले अलिकति केही सहज भएको थियो। हामीसँग फेरि अरू आबी पनि थियो, त्यसलाई चाहिँ गएर अनुदान दिएर चलाउने अवस्थामा हामी थियौँ।
पाणिनि गाउँपालिका वार्ड नम्बर 4।
अनि 4वटा आधारभूतलाई पनि हामी फेरि अनुदान दिएर चलाउने गरेका थियौँ। त्यो ठाउँमा चाहिँ गएर आएको आवश्यक पर्ने चिजहरूलाई के के चाहिन्छ, हामी भएका 16वटा चाहिँ माध्यमिक विद्यालय, त्यसमध्येमा 8वटा चाहिँ गएर 12सम्म चलेका, 8वटा फेरि अरू चाहिँ 10सम्म चलेका गर्दा 16 विद्यालय थिए, 4वटा आधारभूत 8सम्म चलेका थिए। तिनलाई पनि हामी चाहिँ गएर प्रोटेक्सन गर्ने काम गरेका थियौँ। कुनै विद्यालयमा एउटा दरबन्दी छ भने त्यसमा पैसा दिएर भने पनि अर्को शिक्षक राखिदिने काम पनि हामी त्यहाँ गऱ्यौँ। र त्यो ठाउँबाट उत्कृष्ट हुनेलाई हामी पुरस्कृत गर्ने पनि व्यवस्था पनि गरेका थियौँ। र अहिले चाहिँ राम्रै चाहिँ गरेर शिक्षा छ। अझ त्यसमा हामीले गरेको पाणिनिले 6वटा पालिका मध्येमा सबभन्दा पहिला हामीले क्वेसन ब्याङ्क लिएर आएर शिक्षकहरूलाई परीक्षा लिँदाखेरि कुनै पनि पहिला त्यति बेला काट्नु पाइन्न थियो, क्वेसन ब्याङ्कबाट निकाल्ने सो प्रतियोगितामा त्यहाँ हुन्थ्यो। र त्यति बेला पनि फेरि हामीले एउटा शिक्षकहरू उसै दिन रोस्टरमा राखेको शिक्षकहरूलाई रोजेर बोलाउनु पर्ने थियो, जो पर्छ त्यसलाई चाहिँ छानेर चिट्टा हाल्ने र बोलाउने चाहिँ काम गर्थ्यो। र त्यो हिसाबबाट चाहिँ गरेर परीक्षा प्रणाली गऱ्यौँ। र त्योबाट आएका पास भएका शिक्षकहरू अहिले गर्व लाग्छ 90%भन्दा माथिहरू शिक्षकहरू लोकसेवामा तयारीमा पास गर्नुभयो। कसैले चाहिँ शिक्षा सेवामा पास गर्नुभयो, कसैले लोकसेवामा गर्नुभएको छ। त्यसले गर्दा त्यो चाहिँ प्रणाली पढाइ हुन्छ भन्ने चाहिँ गरेर पढ्नुपर्छ है। जारी खानलाई अब झन्डा बोकेर डन्डा बोकेर चाहिँ हुँदैन, अब हामी पढ्नुपर्छ र पढाइले नै हुन्छ भन्ने कुरामा स्थापित चाहिँ भएको छ। त्यसलाई अलि फेरि चाहिँ क्वेसन ब्याङ्क त्यति बेला थियो भने अहिले अर्को पछिल्लो चरण चाहिँ राम्रै काम गर्नुपर्छ। शिक्षकै ब्याङ्कको स्थापना चाहिँ पाणिनीमा भएको छ, त्यो चाहिँ सकारात्मक पक्ष चाहिँ हो।
यो शिक्षाको विषयवस्तु। अब हामी मानव जीवनमा अथवा कुनै पनि प्राणीको जीवनमा अथवा वृक्षकै जीवनमा पनि स्वास्थ्य महत्त्वपूर्ण बाटो हो। जुन व्यक्ति स्वस्थ छ, जुन समाज स्वस्थ छ, त्यसले नै दिगो रूप दिन सक्छ भन्ने विषयवस्तुलाई कतै पनि नकार्न सकिँदैन। पाणिनीमा तपाईँ आउँदै गर्दा समग्र पाणिनि गाउँपालिकाको स्वास्थ्य अवस्था कस्तो थियो?
स्वास्थ्य अवस्था पाणिनि गाउँपालिकामा पहिले पनि हाम्रो 136 जना 37 जना चाहिँ स्वयंसेविका पनि हुनुहुन्थ्यो। हाम्रो आठवटा स्वास्थ्य केन्द्रहरू थिए भने हाम्रो दुईवटा चाहिँ गएर हाम्रो गाउँघर के अरे इकाइ भनेर खोलेका थियौँ। हामीले पोखराको महिनामा थियो भने म आइसकेपछि त्यो फेरि चाहिँ झन्द्रेकमा, खिदिममा र कुणापानीमा खोल्ने काम पनि गऱ्यौँ। बर्थिङ सेन्टर चलाउनुपर्छ भनेर हामी फेरि चाहिँ दुर्गाफाँटामा मैले समग्र एउटा चलाउनुपर्छ भनेर त्यहाँ चाहिँ सुरुवात गरेका थियौँ। ल्याबको स्थापना चाहिँ गर्ने काम चाहिँ गरेर पोखरामा हामी म आएपछि गऱ्यौँ। त्यो ल्याब स्थापनामा यहाँ भएको छ। त्यसले गर्दा कोभिडको बेला भने हामीलाई सहज भयो। महिला स्वास्थ्य स्वयंसेविकालाई त्यति बेला पैसा हाम्रो चाहिँ दिने चलन थिएन, थोरै भयो भने कमसेकम यातायात खर्च भन्नु भयो भने हामी 850 चाहिँ गएर हामीले दिन सुरुवात गऱ्यौँ। त्यसपछि गएर महिला स्वयंसेविकालाई स्वास्थ्य बिमामा लाग्ने चाहिँ गएर पैसा बिमाको निःशुल्क चाहिँ गर्ने गऱ्यौँ। ती महिला स्वास्थ्य स्वयंसेविका 136 जना मान्छेले प्रत्येक टोलबाट डाटा पुर्याउँछ। त्यो डाटा गर्दा उहाँहरूलाई केही चाहिँ सुविधा दिनुपर्छ भनेर महिला स्वयंसेविका ठुलो भूमिका छ। र यो प्रत्येक स्वास्थ्यमा भएका कर्मचारीहरू पनि सबै हुन्थ्यो। नपुगेकालाई फेरि हामी अन्तपुर नगरे पनि हामी सबैलाई रिक्तलाई पनि लोकसेवाबाट अनुमति लिएर अस्थायी गरेर चाहिँ गएर नियुक्ति गरेर सबै ठाउँमा पुर्याउने काम गऱ्यो भने त्यहाँबाट नपुगेकोलाई पालिकाले पनि 4-5 जना मान्छे नियुक्ति गर्ने काम गर्यो। कोभिड हस्पिटल चलाउँदा हामीले अन्त डक्टर नहुँदा पनि यहाँ डक्टर भएर, अन्त चाहिँ गएर एम्बुलेन्स नहुँदा पनि यहाँ एम्बुलेन्स राखेर यहाँ चाहिँ 20-22 वटा चाहिँ क्वारेन्टाइनहरू चलाएर PCR report पनि हामी यहीँ चेक गरेर आइसियु चाहिँ गरेर यो अक्सिजन पनि यहीँ लिएर आएर सञ्चालन गर्ने काममा पनि त्यति बेला ठुलो चाहिँ भूमिका स्वास्थ्यकर्मीहरूको, स्वयंसेविकाको, शिक्षकहरूको ठुलो रह्यो। स्वास्थ्य क्षेत्रमा हामी चाहिँ गएर भवनहरू थिएनन्, पढाइको स्वास्थ्य चौकी भवन चाहिँ बनाउने काम गऱ्यौँ भने अलिबल फेरि अर्को त्यसमा थपेको छ। पोखरामा पनि चाहिँ गएर ल्याब सञ्चालन गर्ने, भवन चाहिँ मर्मत सम्भार गर्ने, त्यसको कम्पाउन्डिङ गर्ने काम गऱ्यौँ भने हामी 3 नम्बरमा मेरी पालामा सुरुवात भएको चाहिँ गएर स्वास्थ्य चौकी को बजेट भएर अलि यो सम्पन्न हुने बल्ल अवस्थामा आएको छ। पटौडीमा स्वास्थ्य चौकी भवन बनायौँ, त्यसपछि गएर पोखराको डाँडापुरीमा कमाइगारीमा भवन बनाउने काम गऱ्यौँ। 5 नम्बरमा चाहिँ स्वास्थ्य चौकी बनाउने र पारिपट्टि पनि एउटा भवन बनाउने काम गऱ्यौँ। सो गाउँघर क्लिनिकको रूपबाट चलाएको चाहिँ पटौडीमा भवन बनायौँ। हामी फेरि अडुरीमा त्यहाँ भवन बनायौँ भने 6 नम्बरको स्वास्थ्य चौकी भवन महाभूको अन्तिम वर्षमा त्यहाँ चाहिँ गएर सुरुवात गरेर टेन्डर गरेर त्यति बेला हामी छोडेका थियौँ भने एउटा पालीको चाहिँ जग्गा विवादले बनेको थिएन, त्यो अहिले चाहिँ बनेको छ। हामी स्वास्थ्य क्षेत्रमा पनि त्यहाँ त्यो ठाउँमा गऱ्यौँ भने स्वास्थ्य कर्मीहरूले पनि राम्रो चाहिँ भूमिका खेल्नुभयो र जिल्लामै प्रथम पनि हामी भएका थियौँ स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा स्वयंसेविका, त्यहाँको कर्मचारीहरू सबैको भूमिका राम्रो भएको छ र हामी त्यसलाई अहिले चाहिँ गरेर त्यसपछि 15 शय्याको हस्पिटल बनाउनुपर्छ भनेर अहिले हाम्रो पर्दै परेन। हाम्रोमा त्यति बेला 2 नम्बरको चाहिँ गएर केन्द्र परेको सिद्धुङ्गा स्वतः चाहिँ गएर डाक्टर सहितको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो। छत्रदेवमा पनि 1 नम्बर क्षेत्रको हिसाबले चाहिँ गएर बलकोटमा थियो। मालारानी र भूमिका स्थान र पाणिनीमा थिएन, सन्धिर थियो भने हाम्रो दुईवटा मालारानी उसमा स्वीकृति भयो, तर चाहिँ हाम्रोमा 15 शय्या हस्पिटल स्वीकृति भएन हामीले माग्दा पनि। तर फेरि सरकार चेन्ज भयो बिचमा, अहिले सरकार चेन्ज भइसकेपछि म फेरि काठमाडौँ गएर 15 दिनसम्म बसेपछि अहिले 18 करोडको ल्याएको थियो, मैले 24 करोडको डिपिआर गराएर 24 करोड टेन्डर लाउने काम गरेर जग्गा व्यवस्थापन गरेर 10 रोपनी जग्गा विष्णु हाम्रो चाहिँ अधिकारीजी हुनुहुन्छ पारिपट्टि, उहाँको दुईजनासित मिलेर दिनुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ। त्यो 10 रोपनीको जग्गामा अलिक बनाएर बाहिर देख्नु होला, यो भवन देख्दाखेरि के होला भन्ने जस्तो छ, त्यो भवन चाहिँ बनाएका छौँ। र स्वास्थ्य क्षेत्रमा हामीले के कति गर्न सक्यौँ सकेनौँ, जति गर्न पर्न सक्थ्यो त्यति गर्न सकेनौँ, केही न केही चाहिँ कोसिस चाहिँ गऱ्यौँ। र स्वास्थ्य क्षेत्रमा अझ हामी चाहिँ सबभन्दा ठुलो उपलब्धि त हामीले कोभिडको बेलामा ठुलो चाहिँ उपलब्धि हासिल गर्न सक्यौँ र सेवा दिन पनि सक्यौँ। त्यति बेला अझ बढी त हाम्रो चाहिँ स्वास्थ्यकर्मी पनि अति बढी खट्नुभयो र शिक्षकहरूले पनि त्यति बेला जनताले पनि साथ दिनुभयो। कोभिडको बेला सम्झिँदाखेरि चाहिँ त्यति बेलाको स्वास्थ्यकर्मीप्रति म अहिले पनि उहाँहरूप्रति हार्दिक नमन पनि गर्न चाहन्छु, उहाँहरूप्रति विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। त्यति बेला सबै मिलियो र हाम्रोमा चाहिँ ठुलो क्षति हुन पाएन र सेवा पनि चाहिँ गरेर पाणिनीबाट स्वास्थ्यकर्मीहरूले ठुलो चाहिँ सेवा चाहिँ जनतालाई दिनुभयो।
खास गरेर पाणिनीमा 15 शय्याको हस्पिटल लिफ्ट सहितको पहिलो बिल्डिङ पाणिनीमा बनाउने पहललाई मुख्य भूमिकाको साथ राखेर पाणिनीको कोरोनाको समयलाई सहजै रूपमा अवतरण गराउने काममा लाग्नेदेखि लिएर स्वास्थ्यका विषयवस्तु आयो। कुरा रह्यो महत्त्वपूर्ण भनेको खानेपानी र सिँचाइको विषयवस्तु। तपाईँ आउँदा त्यो अवस्था कस्तो थियो पाणिनीमा र तपाईँ छोड्दै गर्दाको अवस्था चाहिँ कस्तो हो?
हामी आउँदा पानीको ठाउँमा म त पानीलाई अलि बढी माया गर्ने, पानीप्रति अलिक बढी नै लाग्छु। पानी बढी विशेष के हो भने पानीको स्रोत जहाँ छ मानव सभ्यता पनि पानीको ठाउँबाटै सभ्यता चाहिँ माथि गएको छ। हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पानी नै चाहिन्छ। यो पानी भयो भने स्वास्थ्यको लागि पनि पानी चाहिँ आवश्यक छ। महिला सबभन्दा पीडा त अझ चाहिँ पानी कम भयो भने घरको बुहारीलाई, घरको सासूलाई र गाउँको चाहिँ घर महिलाहरू, हामी भन्ने गर्थ्यौँ नि त, महिलाहरूलाई चाहिँ के भन्यो, पानी देख्दा पँधेरा जाँदाखेरि पहिलो चाहिँ गएर अगाडि चाहिँ गएर जाने दिदीले पानी ल्याउनु भयो अथवा बहिनीले पानी ल्याउनु भयो, पँधेरोमा चाहिँ गएर गाडी डुबाउनु भयो, डुबाएर आउँदा जाँदा गरुङ्गो हुन्छ, टेक्न त पानीमा पऱ्यो, पानीमा टेकेर निकाल्दै गर्दा छतलङ्ग गर्दा पानी धमेलो हुन्छ, त्यसपछि चाहिँ त्यहाँ झगडा हुन्थ्यो।
त्यो कारण के हो भनेर मान्छेले खोज्न थालेनौँ। हामीले के भन्यौँ, कस्तो पँधरनी रहेछ कराएको, कस्तो पँधरनी रहेछ भनेर भन्यौँ। हामी चाहिँ सभ्य भएका त्यति भएका भएका मान्छे पुरुषहरूले हामीले के नामाकरण गर्यौँ भन्दाखेरि पँधरनी भनेर हामी भन्यौँ। त्यो के समस्या छ त्यति बेला जाँदा भन्दा मान्छे 15मा जान्छ, गाग्री डुबाउँछ, गाग्री डुबाएर निकाल्दै गर्दा तल टेकेर आउँदाखेरि खुट्टाले टेकिन्छ, खुट्टाले टेकेर उचालेर उचाल्दै गर्दा फेरि धमिलो हुन्छ, गाग्रीले थचल्काउँदा त्यो त धमिलो भइसकेपछि पछि लाउनेले तैँले मलाई चाहिँ जल खुवाउने, तैँले पानी कुट्ने आफूले भनेर उहाँहरूले भन्नु, त्यो समस्या थियो त त्यसलाई समाधान चाहिँ गर्नुपर्ने नलाएर त्यसरी भनियो। त्यो समस्या मैले बुझेको थिएँ। बिहान 3 बजी 4 बजी उठेर पानी बोक्नुपर्ने अवस्था थियो, डिया पाल्न त्यही गाह्रो थियो। एक गाग्री पानी लिएर दुई गाग्री पानी लिएर कति कपडा धुने, कति भाँडा माझ्ने, कति करेसाबारी गर्ने। यसले गर्दा पानी भयो भने त्यो बचत भएको पानीबाट करेसाबारी हुन्छ र हामीले किन्नुपर्ने तरकारी बाहिरबाट ल्याउनु पर्दैन, हामी आयात गर्न चाहिँ पर्दैन, चाहिँ कम पर्छ, सरसफाइ हुन्छ र निरोगी हामी बन्छौँ। हामी केही कुरामा आयात निर्माण बढी गर्न सक्छौँ भनेर पानी चाहिँ गरेर ल बढी जोड दियो र हामी चाहिँ गरेर एक घर एक धारा हाम्रो मेरो चाहिँ त्यति बेला चाहिँ गरेर अहिले पनि हेर्न सक्नुहुन्छ, एक घर एक धारा हाम्रो अभियान थियो। त्यो अभियान अन्तर्गत फेरि पालिकाबाट बजेट विनियोजन गर्दाखेरि वडामा विनियोजन गरेको थियो र पालिकाले के भन्यो भने तपाईँहरूले 20 लाख रुपियाँ 10 लाखसम्म छुट्याउनु छ, 10 लाख पालिकाले दिन्छ, 15 लाख छुट्याउनु भयो भने तपाईँलाई चाहिँ गरेर त्यसको डेढी दिन्छ, 22.5 लाख दिन्छ, 20 लाखभन्दा माथि छुट्याउनु भने तपाईँलाई 50 लाख रुपियाँ दिन्छ, 150 2 टाइम्स बढी दिन्छ। 20 लाख रुपियाँ कुनै वडालाई दिएको सिलिङबाट खानेपानी भनेर विनियोजन गर्नुभयो भने फेरि पालिकाले तपाईँलाई 50 लाख थप्छ भने 50 को 70 पुग्यो नि। त्यो गर्दा पनि हामी पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको विनियोजन बजेट हेर्नुभयो भने 2 करोड, 2.5 करोड, 3 करोड खानेपानीमा हाल्यौँ। त्यसपछि त्यही हिसाबले हामी फेरि प्रदेशमा कार्यालयमा, सङ्घीय कार्यालयमा हामी बढी लाग्यौँ र खानेपानीमा 28वटा लिफ्टिङ चाहिँ भएका छन्। सुरुवात थियो भएको बेलामा प्रत्येक ठाउँमा सानातिना कामहरू ठुलो गऱ्यौँ, केन्द्रबाट पनि विशेष अनुदानमा माग्यौँ र लिफ्टिङमा के भयो भने पानी सबैको अधिकार हो भनेपछि अरूलाई ग्राभिटीबाट जानेलाई पैसा तिर्नु पर्दैन, तर लिफ्टिङ हामीले तान्ने जनतालाई महँगो पर्छ, त्यसलाई चाहिँ केही सहुलियत दिनुपर्छ भन्ने हिसाबले लिफ्टिङबाट तान्नेलाई 1000 लिटर चाहिँ दिनेको लगभग तान्दा एउटा लिफ्टिङबाट 300सम्म भर्टिकल हाइटको तान्ने र 25 एचपीले तान्दाखेरि कति खर्च भनेर म डाटा निकाल्न थालिसकेपछि लगभग मोटामोटी 150 160 जति खर्च हुँदो रहेछ र हामी 160 रुपियाँ प्रति व्यक्ति प्रति घरधुरीलाई लिफ्टिङको खानेपानीमा सहुलियत दिने काम पनि गऱ्यौँ र लगभग लगभग खानेपानीको चाहिँ अवस्था बन्दै गएको छ। कई ठाउँमा फेरि बाटा बन्छन्, बाटाभन्दा बिग्रिने बाटोहरू छ। अहिले फेरि समाजको कस्तो छ भने एकपालि सरकारले बनाइदिइसकेपछि त्यसलाई इनिसिएसन लिएर आफूले चाहिँ गएर कोष बनाएर बनाउने उनी चलन छ। पाइप गाडियो, पाइप गाडिसकेपछि त्यो कोही बिचमा ब्लक भयो भने त्यसलाई खोल्ने बनाउने चलन छैन। सरकारले दिएन भने सरकारसँग माग्ने र फेरि नयाँ पाइप ल्याउने। हाम्रो चाहिँ गएर तपाईँको पाणिनि गाउँपालिकाभित्रको खानेपानीका पाइपका कुरा गर्ने भने नेपालको चाहिँ गएर यो चारैतिर फिजाउने हो भने पनि 3 राउन्ड 4 राउन्ड पुग्ने पाइप चाहिँ पाणिनि गाउँपालिकाभित्रै होला। तर चाहिँ हामी फेरि पुरानो पाइपलाई चाहिँ गएर युज नगरेर नयाँ ल्याउने, राज्यको फेरि खर्च गर्ने छ। अलिकति उपभोक्तालाई समितिलाई जिम्मेवार बनाएर तपाईँले यो चाहिँ चलाउनुहोस्, अब राज्यले दिन सक्दैन, योभन्दा माथि खर्च गर्नुपर्छ भन्ने ठाउँमा भएन। फेरि कहाँ पुग्यो भने राष्ट्रमा बनाइदिनु भने राजनीतिक दल हिसाबले अब कुन ठाउँमा जानुपर्छ, फेरि राजनीतिमा चाहिने काङ्ग्रेस आयो भने म गइदिनु पर्ने, एमाले पनि अर्को दिनु, नदी फल्ला दिन्थ्यो भनेर फेरि राज्यको सम्पत्ति बढी खर्च गर्नुभएको छ, मर्मत सम्भार भएको छैन। प्रत्येक घरमा लगभग मलाई लाग्छ अहिले 95% प्रत्येक घरको घरमा पानी पुगेको छ। अहिले केही दुःख चाहिँ होइन।
जस्तो यो पानी, यो खानेपानीको कुराकानी रह्यो, खासमा यो पानी सहित तपाईँले जोड्नुभयो मोटर बाटोको कुराकानी आउँछ। जहाँ मोटर बाटो गयो त्यहाँ कुलो पनि भत्किएको कन्डिसन, अनि पाइप पनि कति काटिने कन्डिसन, अथवा पानीको मुहानलाई मोटर बाटोको गएको माटोले पुर्दिने कन्डिसन, यो सबैको बिचबाट एउटा वातावरण बन्छ। अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। खास यो समय चक्र न हो, हामी भन्यौँ एकातिर एउटा चिज बनाउँदै गर्दा अर्कोतिर एउटा चिज बिग्रिरहेको छ, फेरि त्यसलाई बनाउँदै गऱ्यो अर्को चिज बिग्रिँदै जान्छ, तर बनाउने क्रम चाहिँ रोकिएको छैन। पाणिनि गाउँपालिकाको संस्थापक अध्यक्ष, पाणिनि गाउँपालिकाकै इतिहास खोज्दै जाने हो भने अब अच्युत गौतम नाम अब छुट्दैन। त्यो कन्डिसनबाट हामी त्यही भनौँ, कुखुरे देउरालीबाट भरतपुर पुग्नेसम्मका लागि अहिले बाइक गाडी रोकिँदैन, बिचमा जान सकिने कन्डिसन अहिले बर्खाको सिजनमा सम्म पनि आइसकेको अवस्था देखिन्छ भने ढोरपाटन सडक खण्ड आफ्नो तरिकाले गएको छ। तपाईँ आउँदा पाणिनीको सडकको अवस्था कस्तो थियो नर्मली?
नर्मली त अब सबै वडाहरूमा सडक पुगेका थिए होइन म आउँदाखेरि, तर वडामा पुगेको टोलमा पुगेको थिएन। सँगै टोलमा नपुग्दाखेरि अब भरतपुरको कुरा गरिसकेँ। म चाहिँ चुनावको बेलामै पहिलोचोटि गएको थिएँ, दोस्रोचोटि गाडी नलिकन म आउनु नभने पहिलो वर्षै म 1 करोड 30 लाख जति खर्च गरेर गाडी पुऱ्याउने काम गरेँ। भरतपुरमा बिजुली पनि गएको थिएन, धातीमाको माथि लेखामा पानी के अरे त्यो गएको थिएन, बिजुली गएको थिएन।
बिजुली गएको थिएन,
हाम्रो पोरातोकै धेरै ठाउँमा बिजुली लगाएको अवस्था थियो उतातिर। हामी पटौटीको पनि दक्षिण बेलमा बिजुली थिएन, अलिकति ठाउँमा, धेरै ठाउँमा चाहिँ गरेर लगभग त हामी 75% जति भूभागमा बिजुली गएको, 25% भूभागमा बिजुली नगएको।
बिजुली गएको।
बाटाहरूमा आउँदै गर्दा 350 किलोमिटर बाटो चाहिँ गएर पाणिनि गाउँपालिका करिब 250 किलोमिटरभन्दा माथि चाहिँ गएर बाटा थिए आउँदै गर्दा। अहिले मैले लास्टमा छोड्दै गर्दा 700 लगभग 50को सेरोफेरोमा हाम्रा ठुला बाटा साना बाटा गरेर हामी बनाएका रहेछौँ। ती ठुला बाटा सबै ठाउँमा टोल जाने एउटा बाटोमा बढी पनि जोड दिए कहाँ हो भने जनताले माग पनि बढी आउने, तर बाहिरभन्दा के हो भने बाटाले भ्यायो भने माग बढी आउँथ्यो। र फेरि हामी पनि के सोच्यौँ भने एक घल गोरु बाँधेर वर्षभरि पारेर 2 दिन जोत्नलाई भन्दा कमसेकम सानो ट्र्याक्टर भयो भने हाते ट्र्याक्टर, अर्को ट्र्याक्टर भयो भने चाहिँ गर्व बारीमा लडेर जोत्न सक्यो भने त त्यसलाई सजिलो हुन्छ, प्रविधि मैत्री बनाउनु पर्छ भन्ने हिसाबले पनि लाग्यो। कसैलाई आफ्नो चाहिँ गरेर सुविधाको लागि थियो भने कसैलाई कृषि गर्नको लागि बाटो चाहिने आवश्यक थियो। त्यो उत्पादन हिसाबमा चाहिँ गरेर लगभग 750 किलोमिटर बाटो पुग्यो, अलिकति पुगेको छ। अहिले एलायन्स गर्दा लगभग 800 पुग्यो कि 850 कति पुगेको छ। बाटाघाटाहरू थिए, बाटो चाहिँ गरेर तपाईँको धेरै बाटाहरू चाहिँ गरेर अलिक सहज भएको छ, हिजोभन्दा अलि राम्रो पनि बन्दै गएका छन्। खानेपानी बिजुलीको सन्दर्भमा त्यही थियो भने बिजुलीको त तपाईँको कुरा गर्नुहुन्छ भने काली लाग्ने अवस्था थियो। त्यो बिजुली पुगेको त 75% थियो, तर बिजुली त्यो 75%मा कस्तो पुगेको थियो भने 300 350सम्म चाहिँ गरेर लामो तार तान्ने, सल्लाहको काँचो सल्लाहको बुट्टामा चाहिँ गएर तार तानेर बत्ती बालेको अवस्था, खिर्राको बुट्टा र तपाईँको चाहिँ गएर यो ठाउँमा 29को बुट्टामा तार तानेको अवस्था थियो भने हामीले पालिकाले पहिलो वर्ष आएर 1.5 करोडभन्दा बढी पैसा छुट्याएर अझ त्यो टोटलमा गएर 2-3 वर्षमा लागेर 1250 थान पोल चाहिँ हामी विस्थापित गर्ने गर्यो, पालिकाले गर्यो। त्यो विद्युत प्राधिकरण गरेको छुट्टै छ। त्यसपछि बल्ल अहिले पछिल्लो चरण अहिले विद्युतमा चाहिँ पालिकाले लगानी लाउनु परेको छैन। हामीलाई त त्यति बेला तार किन्नुपर्ने, ट्रान्सफर्मर किन्नुपर्ने, पोल चाहिँ 1250 किन्नुपर्ने, अझ भएन खर्का छाना विस्थापित गर्ने भनेर ल्याउँदाखेरि 1350 घर खर्का छाना विस्थापित गरेर सुरक्षित आवाससहित पालिकाले त्यतातिर नै हामी चाहिँ लगानी चाहिँ गऱ्यौँ। सुरुको लगानी चाहिँ गरेर कता कताबाट आयो, धेरै चाहिँ बने जस्तो लाग्यो, अहिले खर्च पनि बढी छ। अहिले मलाई एउटा चाहिँ दिगदार लागेको अवस्था कहाँ हो भने म आफै अध्यक्षमा म एउटा दोष दिन्न। हिजो हामी 8वटा वडा आउँदै गर्दा 4वटा वडा पालिकामा 8वटा चाहिँ 4वटा बाइक थिए, 3वटा बाइक थिए। तर हामी अध्यक्ष भनेर सबै आइसक्यो 753 स्थानीय तहमा सबै ठाउँमा प्रायमा 2टा गाडी 30-32वटा मोटरसाइकल गएको छ भने त्यसको खर्च हिजो चाहिँ गरेर हाम्रोमा 1.5-2 करोडले 8वटा वडामा चाहिँ गरेर 50-60 लाखले चाहिँ गरेर चालु खर्च पुग्थ्यो भने अहिले हामी जाँदा 10 करोड 11 करोड अहिले पुग्यो। हामी 6 करोडसम्म खर्च गऱ्यौँ, अहिले 11 करोडसम्म चालु खर्च गर्न लाग्छ। यो अलिक खर्च चाहिँ त्यसलाई अलिकति दोब्बर भएको छ।
दोब्बर झन्डै
हामीसँग चाहिँ हिजोभन्दा फेरि जनता हिजोभन्दा सन्तुष्टि हिजो छैनन्। हिजो पञ्चायतकालमा जनसङ्ख्या कमी छ, तर पनि फेरि जनता सन्तुष्टि पनि छैन।
जनसङ्ख्या पनि कमी छ,
हामी खर्च कहाँ पुऱ्यायो भने अलिक बढी पुऱ्यायौँ। त्यो सुरुवात अलि बढी भयो भन्न खोज्यो भने हाम्रो पालाबाट भयो। हिजो एउटा मोटरसाइकलले पोखराथोक चलेको थियो, एउटा मोटरसाइकलले अडगुरी चलेको थियो, तिनी 8वटा वडामा एक मोटरसाइकल जम्मैमा थिएनन्। तर पनि अहिले आएर हामी आइसकेपछि जनप्रतिनिधि आइसकेपछि 2टा गाडी चाहिँ गरेर भएका छन्, 30-32वटा मोटरसाइकल छन्, त्यसमा फेरि गाडी भाडा पनि थपिएको छ, अरू खर्च पनि आएको छ। तर हिजो जति जनताले सेवा पनि पाएका छैनन्। फेरि चाहिँ गएर जनता चाहिँ गएर मात्रै नभएर यहाँ दोष चाहिँ दुइटै के छ भने यो जनप्रतिनिधि कर्मचारी बिचको पनि यो मेल नहुनु, प्राविधिकहरूमा चाहिँ गएर अन्तर्द्वन्द्व पनि हुनु।
अन्तर्द्वन्द्व
अब जनप्रतिनिधिले हामी निर्वाचित भएर आएका हौँ, हामी चाहिँ गएर भन्ने र अलिकति माथि चाहिँ गएर सोच राख्नु, हामी लोकसेवा पास गरेका हौँ, कसले हटाउन सक्छ भनेर फेरि उतापट्टि कर्मचारीले भन्नु, यो दुइटाको बिचको तालमेल हामी साँच्चै 7 सालमा चाहिँ गएर राणा फाल्यौँ, जम्मै फाल्यौँ, यो तन्त्र फाल्दै 5-7 फाल्यौँ, तर के चलाएका छौँ भने 7 सालभन्दा पहिलाको ब्युरोक्रेसी तन्त्र अझै पनि त्यही छ, त्यसलाई नै सुधार गर्न सकेका छैनौँ। फेरि त्यो नसुधार्दासम्म सुध्रेन भने त फेरि
व्यवस्था सुध्रियो तर अवस्था सुध्रिएन,
अवस्था व्यवस्था मात्रै सुध्रिएको छैन। व्यवस्था त यो लोकतन्त्रको नाममा मात्रै सुध्रियो, तर त्यो चलाउने को भन्दा त्यो ब्युरोक्रेसी चलाउने हिजो ब्युरोक्रेसी त्यही छ। त्यो ब्युरोक्रेसी बिग्रेर आयो भने त त्यो ब्युरोक्रेसीले नराम्रो गर्यो भने त फेरि नेतालाई नै फाइदा हुन्छ होला भन्ने छ।
अवस्था नै।
नेताले पनि त्यो चाहिँ बढी चाहिँ चलाउनु खोज्दैन। यो बढी चाहिँ खास चेन्जै गर्नुपर्ने कर्मचारी तन्त्रमा पनि छ। कर्मचारीलाई फेरि चाहिँ गरेर यो सरुवाको जुन कुरा छ, यो बढुवाको कुरा छ, त्यो पनि नेताले सरुवा गर्ने बुढा गर्ने होइन। विधिवत सङ्गतबाट गर्न थालियो भने उनको पनि आत्मसम्मान हुन्छ। यहाँ के भन्छ फेरि उनलाई पनि राजनीति नगर्ने अवस्था बस्छ। सचिव बन्नु पऱ्यो, मुख्य सचिव बन्नु पऱ्यो भने फेरि राजनीति चाहिन्छ, कोही सरुवा हुनु पऱ्यो राजनीति चाहिन्छ। म आज पाणिनि यति वर्ष गर्ने, फेरि अर्को वर्ष यति गरेँ, यो मालपोतमा यति वर्ष गरेँ भनेर उसलाई जाने चाहिँ सुरुमा 20-18 वर्षमा जागिर उसले खाएको छ भने 60 वर्ष 58 वर्षमा निक्लेको छ भने 40 वर्षमा जाने कहाँ कहाँ भनेर चाहिँ तोकेर राखिदियो भने त कम यो काम त राम्रो गर्थ्यो। त्यो पनि हामीले गर्न सकेका छैनौँ। हामीले दोष फेरि कर्मचारी मात्र पनि दिन्छु, तर नीति निर्माण गर्ने कुरा हामी बनाएका छैनौँ। फेरि यो
दर्शकहरू, यति बेला हामीहरू नागरिक टेलिभिजनको समय चक्रमा पाणिनि गाउँपालिकाका संस्थापक अध्यक्ष अच्युत गौतमसँग उहाँको जीवनकालमा खास गरेर उत्तरार्धमा आउँदै गर्दा पाणिनि गाउँपालिकाको संस्थापक अध्यक्ष भएर गाउँपालिकामा गरेका कामहरू र आफ्नो अनुभवसँग जोडिएर महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। पाणिनि गाउँपालिकाको अवस्थालाई खास पहाडी भूभाग आफै अझ भन्दै गर्दा देश नै कृषि प्रधान देश आफैमा महत्त्वपूर्ण हुँदै गर्दा उहाँले आफैलाई कृषि मैत्री पनि भन्ने गर्नुहुन्छ। अहिले पाणिनि गाउँपालिका वार्ड नम्बर 5, 4, 3 र 2 को सीमा क्षेत्र त्रिवेणीमा एउटा कृषि फर्म नै खास गरेर खेतमै लगातार लाग्नु भएको छ। अब हामी अध्यक्षज्यू खास कृषिलाई नै फोकस गर्दै यो रिपोर्टको अन्त्यतिर जाँदैछौँ।
कृषिको सन्दर्भमा मैले चाहिँ हेरेको हामी ठुला कुरा गरेर माथिमा पुग्न सक्दैनौँ। जनतासँग थोरै लगानीमा थोरै जग्गामा भए पनि आफूलाई पालिन सक्ने र जीविकोपार्जन गर्न सक्ने कृषि नै हो। हामीसँग ठुलो उद्योग धन्दा गर्ने अलिकति पैसा भएकोले गर्छ। हामीसँग पाखुरामा बल भएका मान्छेले कृषिमा चाहिँ हामीले चाहिँ गएर काम गर्नुपर्छ। त्यो कृषिमा काम गर्नलाई चाहिँ थोरै जग्गा भन्ने हुन्छ, तर प्रविधि हामीले दिने हो। प्रविधि गर्दा भोलि चाहिँ गएर दुधको उत्पादन क्षेत्रमा वृद्धि गर्नुपर्छ भनेर सुरुवात मैले गर्दै गर्दा 5 लिटरको चाहिँ गएर तपाईँको अनुदान दिने काम हामी चाहिँ गऱ्यौँ। बोयर बाख्रा चाहिँ गरेर ल्याइसकेपछि त्यसलाई क्रस गरेर उत्पादन गरेर त्यसलाई स्रोत केन्द्रमा स्थापना गर्ने, त्यो स्रोत केन्द्रबाट चाहिँ बोयर बाख्राको क्रसबाट उत्पादन गर्दा यो यहाँको बाख्रा चाहिँ गएर 25 किलो हुँदा उसको उत्पादन चाहिँ 40 किलो हुन्छ। त्यो सोचको साथ अगाडि बढ्यो, तर त्यो अनुसारको चाहिँ गरेर अलिक निरन्तरता पाउन सकेको छैन। त्यसलाई त्यो गयौँ भने हामीले उत्पादनबाट चाहिँ गएर त्यो सुन्तलामा चाहिँ गएर अलिकति फड्को मार्यौँ र त्यो ठाउँमा हामीले पाणिनि गाउँपालिकाले अलिकति ठुलै चाहिँ सहयोग गर्ने काममा गऱ्यौँ। छुर्पी उद्योग खोल्ने कुरामा हामीले चाहिँ गएर खोल्नुपर्छ। यहाँको दुधलाई पाल्पा लिएर गएर प्रशोधन गर्दा अलिकति भाउ पनि पाएन, बिजा बिग्रो र किसानलाई यहाँ थोरै भयो भने सजिलो हुन्छ भने फेरि त्यो छुर्पी उद्योग सञ्चालन गर्ने, चिस्यान केन्द्र बनाउने, त्यसलाई फेरि चिज पनि उद्योग सञ्चालन गर्ने हिसाबले हामी चाहिँ अगाडि बढेर छुर्पी उद्योगलाई पनि लगानी गरेर छुर्पी उद्योग हाम्रो पालामा खोल्यौँ। र किसानले हिजो हामी आउँदै गर्दा लगभग 700-800 लिटर दुध थियो भने अहिले 6000 लिटर दैनिक दुध उत्पादन हुन्छ र 12वटा डेरी सञ्चालन भएको छन्। मेरो पालामा 10वटा थियो, अहिले 2टा थपिएका छन्। ती 10वटालाई पनि हामी इक्विपमेन्ट चाहिँ गरेर दिने र सामग्रीहरू दिने काम गऱ्यौँ भने अब त्यसलाई अझै बजारीकरण गर्ने, अहिले अर्को चाहिँ गरेर ग्लोबल आइएम पनि तल आएको छ। त्यसलाई अब छुर्पीसँगै अझ त्यहाँ चाहिँ पनिर पनि बन्छ, चिज पनि त्यहाँ फेरि हाम्रो चाहिँ गरेर कुरौनी पनि त्यहाँ बनेको छ, घिउ बन्छ। दुधको क्षेत्रमा हामीले ठुलै फड्को मारेका छौँ। अझै त्यसलाई अझै व्यवस्थित गरेर अझै किसानको हातमा पैसा बढी पुऱ्याउनु पर्ने अवस्था छ भने यसलाई अब एउटा गौशालाको रूपबाट लिएर गएर कृषि सुन्तला पकडी क्षेत्र बनाउने र यसलाई चाहिँ गएर हबको रूपबाट सुन्तला यो हबको रूपमा बनाउने, आँप लिचीको रूपको हबको रूपबाट चाहिँ गएर हामीले यो अब पालिला बनाउनु पर्ने अवस्था हुन्छ भने यो क्षेत्रमा दुध उत्पादन पनि भएको छ। म त यो ठाउँमा आफै कृषि पहिला बढी गर्थेँ, टमाटर 12-13 लाखको टमाटर बेच्थेँ, तरकारी खेती गर्थेँ। तर अहिले मेरो 500-600 सुन्तला लगाइसकेपछि यहाँ तरकारी लिएर आएको छ, तल चाहिँ गएर लिजमा लिएर तरकारी खेती पनि गरेको छु। त्यो मेरो काम गर्नको उद्देश्य के हो भने आफ्नो कमाइ पनि हुने, आफू चाहिँ गएर भेटघाट पनि हुने, आफूलाई खाना पनि पुग्ने, तर त्यो हुँदाहुँदै मैले गरिसकेपछि अरूलाई पनि चाहिँ प्रेरणा बन्ने, अरूले पनि काम गर्न सक्नुहुन्छ र प्रेरणा बन्छ भन्ने हिसाबले काम गरेका छौँ। हामीले अरूलाई गाली गरेर भन्दा हामीले काम गर्ने र काम गरेर आफूलाई पहिला पाणिनीवासी सबैले आफ्नो घरमा सबै ठाउँमा आफैले गरेर घरबाट यहाँ उत्पादन हुने चिजलाई बाहिरबाट किन्न जान नपरोस् र आफै किन्ने, आत्मनिर्भर बन्ने, स्वावलम्बी बन्ने चाहिँ हो। सबैले यति भन्दै गर्दा पनि तपाईँहरूले तेरो त जग्गा छ र गरेछस् भन्नु होला, मेरो जग्गा छैन। दुर्गा फाँटको जग्गा मेरो चाहिँ एउटा मानबहादुर सूर्यवंशीको, एउटा रामप्रसाद गौतमको जग्गामा मैले लिजमा गरेको छु। त्यही जग्गा त्यो अन्त पनि पाउँछ, हामी सबै गरेर गर्न सक्छौँ, गरे चाहिँ हुन्छ। हामी चाहिँ काम गर्न सक्दैनौँ, कुरा बढी गर्न जानेका छौँ, काम गर्न चाहिँ गरेर अल्छी गर्छौँ, तर काममा जति अल्छी हुँदै जान्छौँ हामी उति अब परनिर्भर हुन्छौँ। कृषि क्षेत्रमै हाम्रो चाहिँ ठुलो फड्को मार्न सक्छौँ। हामीले कृषिबाट गर्नुपर्ने कुराहरू केही छन्, किसानहरूका सानातिना कुराहरू उत्पादन गरेका चिजलाई व्यवस्थित तरिकाले बजारीकरण गर्ने व्यवस्थातिर हामी अब पाणिनि गाउँपालिका हामी सबै मिलेर प्रदेश सरकारसहित मिलेर लाग्यौँ भने र त्यसको बजारीकरण चाहिँ गरेर हामी सिन्की चाहिँ गरेर चाइनाबाट लिएर आउने, हामीसँग आलु चाहिँ गरेर बाहिरबाट लिएर आउने, अरू छ हामीले आलुकै उत्पादनमा बिउ उत्पादनमा ठुलो फड्को मार्यौँ, धातीबाङमा ठुलो धेरै रूपबाट आलु उत्पादन हुँदैको म पनि चाहिँ गरेर अलिक उत्पादन धेरै 50-60 क्विन्टल आलु त म पनि आफू बिउ उत्पादन गरेँ, अहिले पनि आलुको बिउ उत्पादन भएको छ। चिस्यान केन्द्र यहाँ बनेको छ, त्यहाँ आलु चाहिँ अहिले राख्नुभएको छ। यी कुराहरू चाहिँ कृषिमै सबै लागौँ। केही भएको छैन भने यो कुरामा भएन सकारात्मक दिनु। बाहिर बाहिर जहाँ पनि सुन्यो के गरेको छु मैले अहिले म आउँदै गर्दा होइन अध्यक्षले चाहिँ के के केही पनि भएन, कामै गर्नु भएन भनेर भन्नुहुन्छ, हो त्यो होइन, काम गर्नुभएको छ। काम गर्ने ठाउँमा चाहिँ गर्नु भएन अध्यक्ष यो काम भएन, हामीले यो चाहेका छौँ भनेर जानु पर्यो, सम्बन्धित ठाउँमा माग्ने हो। हामीसँग यो तपाईँको आफ्नो के के छ त नि तपाईँको योजना, अहिले तपाईँले 10 बोरी धान उत्पादन गर्नुहुन्थ्यो नि, अब भोलि 15 बोरी तपाईँलाई धान यही खेतमा उत्पादन गरेर दिन्छु, मलाई के सहुलियत दिने भनेर भन्नु पर्यो नि। हामी के भने लगानी त गऱ्यौँ, हिजो 10 बोरी उत्पादन हुने ठाउँमा लगानी गर्दै गएपछि 8 बोरी यहाँ छ। हामी तरकारी हिजो चाहिँ गरेर बेच्दै जान्थ्यौँ, हामी 10,000 तरकारी बेच्थ्यौँ, अहिले फेरि लगानी हामी बढाउँदै गयौँ पालिकाले, तर फेरि घट्दै गयो। त्यो चाहिँ हुनु त्यसले परनिर्भरता निर्भर हुन्छ। त्यसले गर्दा हामीसँग प्राविधिक चाहिँ गरेर सहयोग लिने यो किसिमले हामी गर्न सक्छौँ, यो गर भनेर चाहिँ पालिकामा जाने, पालिकालाई पनि चाहिँ गरेर काम गर्ने कुरामा, प्रदेशलाई पनि काम गर्ने कुरा त्यहाँ जाउँ। अलिकति संहिताको कुरामा चाहिँ गरेर जाँदा जाँदा धेरै कुराहरू केन्द्रदेखि सङ्घसम्म यहाँसम्म मिलेका छैन, लामो कुरा होला। कृषि क्षेत्रमा चाहिँ गरेर के भनेको थियौँ भने हामीले चाहिँ गरेर प्राविधिक सहयोग चाहिँ गरेर पालिकाले दिउँ, सानातिना खाना कुलाहरू चाहिँ हामी बनाऊँ, प्रविधि दिने र हाम्रो बिक्री वितरण गर्ने योजना चाहिँ पालिकाले बनाइदिने, ठुला कुलाहरू चाहिँ सबै कुराहरू चाहिँ गरेर निर्माणका कामहरू कसले गर्ने भन्दा प्रदेश सरकारले गर्ने। केन्द्रबाट अहिले चाहिँ गरेर एक बोरी उत्पादन धान उत्पादन हुने ठाउँमा अब 5 बोरी धान उत्पादन र बिउ उत्पादन गर्ने काम र त्यसको प्राविधिक हिसाबले माथिबाट चाहिँ गरेर आत्मनिर्भर बनाउने काममा सङ्घीय सरकार लाग्यो भने सजिलो हुन्थ्यो। तर यहाँ के भएको छ, ज्ञान केन्द्र मार्फत, त्यो ध्यान केन्द्र मार्फत अथवा चाहिँ तपाईँको प्रधानमन्त्री आधुनिक स्वरोजगार मार्फत फेरि लान्ने काम जिल्लामा लिएर आएर जिल्ला विकासमा भएको पहिलाभन्दा बढी कार्यालय राख्ने, 5,000का कार्यक्रम चाहिँ सङ्घीय सरकारले गर्ने, करोडौँका कार्यक्रम फेरि चाहिँ गरेर पालिकाले गर्ने अवस्था छ। यसले गर्दा यिनी चाहिँ अन्त चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ गरेर माथि चाहिँ गएर वैज्ञानिक हिसाबबाट काम गर्ने कुरामा सङ्घीय सरकारले गरोस्, प्रदेश सरकारले सिँचाइका कामहरू काम गरोस्, प्राविधिक दिने काम र चाहिँ गरेर गोठ गोठमा पुग्ने, बारीमा पुग्ने काम प्राविधिक उपलब्ध गराउने र बजारीकरणको व्यवस्था गर्ने काम अब चाहिँ गरेर स्थानीय सरकारले हामीले गर्न सक्यौँ भने बल्ल कृषिमा चाहिँ गरेर रूपान्तरण पनि गर्न सकिन्छ, त्यसको उत्पादन बढाउन सकिन्छ। किसानहरू कुरा मात्रै होइन, काम गरौँ, काम गरेर कुरा गर्न थाल्यो भने सजिलो हुन्छ। हामी तपाईँले देख्नुभयो होला, जसले सामाजिक सञ्जालमा बढी लेखेर अर्कालाई गाली गर्छ त्यो मान्छेले के गरेर लगभग लगभग 90% मान्छेले काम गरेको हुन्न। दुःख पाएको मान्छेले बरु बरु काम गाली गर्नु भनेपछि त्यसले गर्दा यतातिर गाली गर्नुभन्दा पनि आफ्नै कर्म गरौँ, काम गरौँ। अब चाहिँ निकास पनि दिउँ नि त, बिग्रेको यो हो भने बन्ने कसरी हो त नि? त ठिक छैनस् मात्रै भनेर त भएन नि, त ठिक छैनस् भने के ठिक छैन, यो कुरा ठिक छैन, कसरी बनाउने, यसरी बनाउन सकिन्छ, निकास चाहिँ जानु पऱ्यो त। अब मात्रै हामी चाहिँ गालीको राजनीति, अर्काको राजनीति, यो नकारात्मक प्रवृत्तिको राजनीति मात्रै गरेर चाहिँ पुग्दैन। कर्म चाहिँ बिग्रिएका कुरालाई बनाउने, बनेका कुरालाई निरन्तरता दिने र कृषि उत्पादनमा हामी चाहिँ युवाहरू लागेर त्यसैबाट कमाउँदै गएपछि फेरि उद्योग धन्दा कल कारखाना गर्ने। हामी के भन्दै जान्छौँ, उद्योग धन्दा हिजो उद्योग धन्दा बेचेको भने उद्योग धन्दा बेचेको होइन नि। हामी चाहिँ अमेरिका गए पनि, बेलायत गए पनि, तपाईँको अस्ट्रेलिया गए पनि सरकारी जागिर खान जान्नौँ, निजी कम्पनीमा काम गर्न जान्छौँ त। हामीले पनि निजीले चाहिँ उद्योग धन्दा या कल कारखाना खोलौँ र विदेशीलाई लिएर चाहिँ हामीले चाहिँ गरेर रोजगारी दिउँ न त। लक्ष्य त्यो त निजीकरणको। हिजो चाहिँ त्यो कुरामा चाहिँ बेचो बेचो भने जसले हेरेका छौँ, सधैँ काङ्ग्रेसी सरकारले चाहिँ गरेर निजीकरणमा बेचो भन्ने बाहेक युवाहरूको आउनु। हिजो तपाईँहरूले हेर्नुहोस् रेकर्ड, तपाईँ भन्ने युवाहरूले हिजो भिरकुटी कागज कारखाना के अरे यो बाँसबारी जुत्ता छाला जुत्ताले घाटा लाग्दै गर्दा हिजो भएका धेरै कारखानाहरूका हिसाब किताब हेर्नुहोस्, हिजो कतिजना कर्मचारी पालेर कति अरब चाहिँ पैसा ती उद्योगको घाटा प्रत्येक वर्ष तिर्न पर्थ्यो। तर तिनलाई बिक्री गरेर त्यो ठाउँमा गङ्गालाल हस्पिटल पनि चलेको छ, अरू पनि चलेका छन्, तर तिनले फेरि चाहिँ चलाएको चाहिँ गरेर उद्योगहरूले कति कर तिरेका छन्। हामी त सधैँ घाटा दिइरहेको थियौँ, छ त अहिले पनि चलाउन सके त हुन्थ्यो त। हिजो राजनीतिक दलले के भन्नु बेचो भन्ने आएका दलहरूले भिरकुटी कागज कारखाना चलाउन सक्नु भएन, माओवादी कि एमाले कि सरकार आयो, अझ मात्र त्यो मात्रै होइन, ढोल धागो कारखाना चलाउन सकेन, सिमेन्ट कारखाना चलाउन सकेको छैन। राजनीति गर्न भन्न र बाहिर चिच्याउन जति सजिलो छ, भित्र गएर काम गर्न त गाह्रो छ त। त्यही राज्यले चाहिँ तपाईँहरू जति पैसा आएको छ प्रत्येक वर्ष त्यही कार्यालय सञ्चालन गर्न भनेर पैसा खर्च गरेको होइन। अहिले पनि घाटामा गएका चाहिँ त्यही कार्यालयहरूलाई के अरे उसलाई चाहिँ पैसा तिरेको छैन। तिनी कार्यालयहरू बेचेर बन्द गर्ने होइन, चलाउनलाई प्रोत्साहित गर्ने, उद्योग मैत्री चाहिँ गर्ने नियम लागू गर्ने, औद्योगिकरण गर्नको लागि निजीलाई चाहिँ गरेर के के बाधा अवरोध भएका छन् त्यसलाई सरकारले सहजीकरण गर्ने, तिनलाई सहुलियत रूपबाट ब्याज दरमा दिने, रोजगारी कतिजनालाई दिएको छ त्यो रोजगारीको आधारमा उसलाई बरु चाहिँ करमा छुट पनि दिने। लगानी गर्ने त यो नेपालका नेपाली जनशक्तिले, प्राइभेटले, व्यक्तिले लगानी गरेर ठुला उद्योग दिने, रोजगारी दिने र विदेशले पनि त्यही गरेका छन् र देश विकास गरेको छ। हामी त सधैँभरि चाहिँ गर मोडल चाहिँ गर नेपाली कङ्ग्रेस उदार अर्थनीतिमै जान्छ त। नेपाली काङ्ग्रेस चाहिँ गर चाहिँ तपाईँको पुँजीवादी अथवा यो साम्यवादी त होइन, कम्युनिस्ट नीति मानेको त छैन। कङ्ग्रेसले त उदार अर्थनीति मानिसकेपछि त निजीकरणमा जान दिने र निजीकरणलाई प्रोत्साहित गरेर युवालाई चाहिँ गरेर रोजगारी दिने कुरामा तिमीहरूले दिऊ है, हामी राज्य सञ्चालन, हामी हस्पिटल चलाउँछौँ, हामी शिक्षा चलाउँछौँ भनेर जानुपर्ने हो त। अब त मैले अहिले देखेको छु, अहिलेको नयाँ टिम पनि चाहिँ गरेर सत्तामा जाने मात्रै कुरा भयो। खै त अब आन्दोलन हुनुपर्ने केमा? हामीले चाहिँ उद्योग खोल्दैछौँ, उद्योग खोल्नलाई यिनी यिनी कुरा सरकारका बाधा छन्, त्यसले यी चेन्ज गरिनुहोस् भने हामी चाहिँ गएर अब सत्याग्रह गर्छौँ, हामी आन्दोलन गर्छौँ। उद्योग मैत्री नीति बनेन, कृषि मैत्री नीति बनेन, उत्पादन नीति मैत्री बनेन, हाम्रो चाहिँ गएर यो देशको चाहिँ गएर आय स्रोत बढेन, यो बढाउनलाई यिनी कुराहरू चाहिँ गएर खराब छन्, यी खराबलाई चेन्ज गर्न हामी आएका छौँ भनेर भन्नु पर्दैन अहिले जनताले। अहिले चाहिँ ओलीलाई मात्रै गाली गरेर, शेरबहादुरलाई गाली गरेर अथवा चाहिँ प्रचण्डलाई गाली गरेर अथवा रविलाई गाली गरेर मात्रै पुग्छ? पुग्दैन नि त। हामी चाहिँ गएर एक दुईवटा देखेका गोपी ठिक अर्को ठिक भन्दै गर्दा आफू के हो त नि? मैले के गरेको छु? कर्तव्य खोज्ने कि नखोज्ने? पहिला कर्तव्य पहिला पुरा गर्ने कि अधिकार मात्रै खोज्ने? मैले त सबै नागरिकलाई भन्छु, रिस्नु होला खुसी होला त्यो मलाई सरकारको विषय, तर त्यसले भोलि बिहान तपाईँ सम्झिनुहुनेछ। अरूलाई गाली गर्नभन्दा पहिला, अरूको चाहिँ गएर अधिकार खोज्नभन्दा पहिला पहिला म नेपाली नागरिक हुँ, नागरिकले मेरो कर्तव्य के हो, मेरो कर्तव्य मैले पुरा गरेको छु कि छैन, मेरो ठाउँमा बसेर मेरो गर्नुपर्ने कर्तव्य काम पुरा गरेँ भने बल्ल अरूमाथि औँला उठाइयो भने बल्ल चाहिँ पुरा हुन्छ। अधिकार मात्रै खोजेर चाहिँ पुग्दैन, अर्कालाई गाली गरेर मात्रै हुँदैन। गाली गर्नभन्दा ए भाइ, ए डिआरजी तपाईँले के हो यो पत्रिकामा लेखेको, नचाहिने कुरा लेख्नुपर्छ त भनेर गाली गर्नुभन्दा त डिआरजी यस्तो हो नि भनेर राम्रोसँग बोल्दै तपाईँ माथि खुसी हुनु होला नि। मिठो बोलाउनु, नकारात्मक किन जाने, नकारात्मक मैले अघि भनिसकेँ नि त, द्वन्द्वको बेलामा भन्दा अहिले चाहिँ बढी चाहिँ गरेर खतरा छ। अब चाहिँ गएर पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले, सच्याउने हिसाबले जाउँ। हामी चाहिँ गएर 84 84 किन भन्नु पर्यो? 84 आउँछ त्यति पनि भोट मत परिवर्तन गरेर ल्याए त भइहाल्यो त। अहिलेदेखि किन चाहिँ गरेर सधैँभरि चाहिँ गरेर 79मा चुनाव आयो, फेरि 84सँग, 84मा चुनाव आयो, फेरि 89 कुरा गरेर हुन्छ। 84देखि 89सम्म त काम गरौँ न, जति सक्यो नसकेलाई यो गर भन्नु पऱ्यो नि त। त्यति बेला 84 एक दिन जाने, त्यही पनि 2 सेकेन्ड पनि लाग्दैन भोट हाल्न, त्यही भोट हाल्ने बेला म चेन्ज गरेर कसलाई चेन्ज गर्ने फालौँला नि त, त्यो गर्ने कुरा लाग्यो। कृषिमै परिवर्तन चाहिँ गरौँ, अब कृषि क्षेत्रमा लगानी पनि गरौँ। सरकारले अलिकति हामीले उत्पादन गर्ने सानो तिनो मान्छे पनि लाग्न सक्ने हो। हामी सधैँ चाहिँ गरेर अर्कालाई भन्नुभन्दा नि आफ्नो कर्तव्य पहिला पुरा गरौँ, कर्तव्य पुरा गरेपछि बल्ल अधिकार खोजौँ, अधिकार कर्तव्यको पुरा गरेपछि आफै पनि आउँछ।
खास गरेर यो कुरा आयो, सशस्त्र युद्धभन्दा सामाजिक सञ्जालको युद्ध भयङ्कर खतरनाक दुर्घटनाको लागि सङ्केत हो। यो सङ्केत आउँदै गर्दा अब फेरि पनि अब चुनावको तयारी तपाईँले भर्खरै कुरा ल्याउनुभयो, अब तयारी आउँदैछ, तपाईँ पाणिनीमै हुनुहुन्छ।
होइन, तपाईँ आफै हेर्नु होला डिआरजी, तपाईँ कति हेर्नुभएको छ सामाजिक तत्त्व हेर्नुहुन्छ नै। राष्ट्रिय स्तरका मिडिया हाउसमा बस्ने मयुम भन्ने पत्रकारहरू जी हुनुहुन्छ, उहाँहरूले निकास दिने कि सधैँ द्वन्द्वमा फैलाउने मात्रै कुरा गर्ने? एक बिहानै सुनेर बिहान मधुर धुन सुन्ने बेलामा तपाईँले सुन्नुभयो होला, कसले राम्रो सुन्न पाउनु भएको छ? बिहानको सुरुवात चाहिँ राम्रो हुनु पर्दैन, अर्कालाई गाली गरेर मात्रै हुन्छ। तपाईँले जान्नुभएको छ गलत हो भन्ने चाहिँ गर्दा जानिसकेपछि त्यही कुरालाई कोट्याएको कोट्याइ गर्नुपर्छ। सधैँभरि त्यही कुरा कोट्याउने होइन नि, पोजिटिभ कुरा लिएर आउँ। यी गल्ती भयो नभएका कुरालाई भएकै छन् भनेर ल्याउने, सधैँभरि चाहिँ गरेर च्याको छ गाली गरेर मैले त्यही अब हेर्नु होला, तपाईँले मैले भनेको तपाईँलाई कस्तो लाग्छ पछि हेर्नु होला, त्यो मेरो सोच हो, मैले भनेको कुरा तपाईँलाई मान्नै पर्छ भन्ने छैन नि।
छैन नि।
तर यो चाहिँ अवस्था के हो भने हिजोको द्वन्द्वमा बरु बन्दुक पड्केको सुनिन्थ्यो, हिजोको बन्दुकमा अब तल चाहिँ गराउँछु भनेर चिठी दिएर आएको सुनिन्थ्यो, तर अहिलेको अवस्था हेर्नु त नेगेटिभ के। मैले तपाईँलाई नकारात्मक सोचेँ भने त पहिला मैले तपाईँलाई नकारात्मक सोध्नुभन्दा पहिला मेरो दिमागलाई पहिला नेगेटिभ बनाउनुपर्छ, मेरो ब्लडलाई नेगेटिभ बनाउनुपर्छ, मेरो ऊर्जालाई नेगेटिभ बनाउँदा बित्तिकै त म नकारात्मक गएँ नि त। भोलि बिहान मेरो चाहिँ भित्र नेगेटिभ भइसकेपछि म पोजिटिभ कसरी हुन सक्छु? पहिला पोजिटिभ बनाउँ। हिजो नकारात्मक काम भएका कुरालाई छन् भने त्यो मैले समर्थन गरेको होइन। नेताहरूले चाहिँ गरेर जनताको केही कुराहरू माग चाहिँ जायज छन्, मैले पनि भन्ने गरेको छु। हिजो जनताको सेवा गर्छु भनेर लखै चप्पल पड्काएर, फिते चप्पल पड्काएर, अझ यिनी टाटा र उसका चाहिँ गरेर टारका चप्पल लाएर काठमाडौँ पुगेका नेताहरू अहिले कसरी चाहिँ गरेर 10 तले बिल्डिङमा बसेका छन्, कसरी चाहिँ गरेर बाहिर पनि पैसा पुगेका छन्, कसरी चाहिँ गरेर करोडौँका गाडी पुगेका छन्, कसरी कोट प्यान्ट चाहिँ सर्ट चाहिँ टिल्ला दिँदै पुगेका छन्, साँझ चाहिँ गरेर 5 स्टार होटलमा बसेर विस्की र वाइन खान पुगेको छ। त्यो जनताले चाहिँ खोजेको छ। त्यो जनताले खोज्दा बित्तिकै त्यो खोज्न पाउनु पनि पर्छ, खोज्नु पनि पर्छ, त्यो दिनु पनि पर्छ।
अब अन्त्यतिर आइसकेका छौँ।
बिग्रेकै त्यहाँनिर छ। उहाँहरूको त्यो उहाँहरूले त्यो चाहिँ गरेर आफ्नो श्वेतपत्र 46 सालपछिका हामी चाहिँ गरेर पदमा बसेका सबै सार्वजनिक पदमा बसेका मान्छेको छानबिन चाहिँ सम्पत्ति हामी छानबिन गरौँ, छानबिन गरेपछि त्यसले चाहिँ पालन गरौँ, त्यति गर्न सक्यो भने चाहिँ हुन्छ।
खास यो परिवर्तनको संवाद मुख्य आधारशिला ट्याक्कै बन्नका लागि तपाईँबाट पहल कहाँबाट सुरु हुँदैछ र 84सम्ममा तपाईँको फेरि गाउँपालिका अध्यक्षमा देखिन्छ अथवा अब के फरक भएर हो?
होइन, म यसमा देखिन्छु भन्ने चाहिँ छैन। म राजनीति चाहिँ निरन्तर गर्छु, पदको लागि भन्दा पनि पार्टीको लागि गर्ने हो। पार्टीसँग लड्दा पार्टीलाई जिताउने कुरा म लाग्छु। भोलि पार्टीले यो ठाउँमा जा भने म तपाईँको वडाको सदस्यमा जानुपर्ने हुन्छ, वडाको चाहिँ गरेर तपाईँको चाहिँ गरेर पालिका नि हुनसक्छ, संसदमा नि हुनसक्छ। होइन, तैँले विश्राम गर, तैँले पार्टीकै चाहिँ गरेर धारमा राजनीतिमा काम गर भने म त्यता पनि जानुपर्ने हुन्छ।
धन्यवाद, धन्यवाद।
जनताले चाहेको ठाउँमा जाने।
खास गरेर यति बेला हामीहरू नागरिक टेलिभिजनको समय चक्रको पहिलो एपिसोडलाई बन्द गर्न चाहन्छौँ। खास महत्त्वपूर्ण समय दिनुभयो, यो समयलाई व्यवस्थापन गरेर आफ्नो महत्त्वपूर्ण जीवन चक्रको सबै विषयवस्तुलाई अधिकतम ल्याउने प्रयास गऱ्यौँ र अधिकतम दिनुभयो। अन्त्यतिर आइसकेका छौँ पाणिनि गाउँपालिका संस्थापक अध्यक्ष अच्युत गौतमसँग। अन्त्यमा केही भन्नु बाँकी छ?
खासै त्यस्तो बाँकी त छैन रियाजी, तपाईँले चाहिँ गरेर मलाई मेरा भनाइहरू राख्ने मौका दिनुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरा भनाइ सबै त्यही चाहिँ गरेर तपाईँले मान्नुपर्छ, अर्काले मान्नुपर्छ भन्ने छैन। यसमा पनि मेरो आफ्नो चाहिँ धारणा हो। त्यो ठाउँमा चाहिँ जसरी भएको छ, हामी पालिकामा के भनिरहेका छौँ, मलाई सबैभन्दा पालिका गाउँका जनतासँग गाउँ रित्तिँदो छ, गाउँ बाहिर जाँदो छ, युवा पलायन हुँदो छ, तर हामी जति थोरै भएका छौँ त्यही पनि भएका जनताहरू तिक्तता गरेर छिमेकी बिचमा बाजाबाज गर्ने परिस्थितिभन्दा सबैलाई मिल्ने र मिलाउने काम गरौँ। हामीहरूले चाहिँ गरेर फुटाल्ने काम चाहिँ गरेर जुन हिसाबले गरिरहेका छौँ राजनीतिक नाममा अथवा सामाजिक नाममा, आफ्नो व्यक्तिगत नाममा, त्यसलाई सबैलाई जुटाउने काम चाहिँ गऱ्यौँ भने र गाउँमा पर्ने जनतालाई स्वर्ग छ भन्ने हिसाबले गराउन सकिन्छ। नभए मैले त अलिकति लागेको छु भने गाउँमा भन्दा बरु सहरमा बरु अपनत्व बढी देखिएको छ भन्दा चाहिँ गएर गाउँमा घर टाढा हुन्छन्, मन नजिक हुन्छ भने चाहिँ अहिले त गाउँमा बजारमा घर पनि नजिक मन पनि नजिक भएको छ। अब हामी गाउँमा भएका टाढा भएका पनि नजिक मन गराएर सकारात्मक सोच बनाएर हामी जति छौँ ती नागरिकहरूले गाउँ बनाउने कुरामा बनाऊ। यो गाउँ कसैले अरूले बनाइँदैन, कुराले मात्रै पनि भन्दैन, सामाजिक सञ्जालमा लेखेर मात्रै पनि भन्दैन, हाम्रै पाखुराले, हाम्रै बलबुद्धिले, हाम्रै जनप्रतिनिधिहरूलाई पनि सबै मिलेर हामी त्यो चाहिँ गाउँ बनाउन सक्छौँ। गाउँ बनाउने कुरामा सबै लागौँ। यहाँका गाउँभन्दा बित्तिकै सबै चिज त्यसभित्र पर्छन्। यी कुरामा हामी आफै बसेर यहाँबाट अरूमा त्यो सबैलाई अनुरोध गर्न चाहन्छु। हिजोका सबैले भन्नुहुन्छ पढाइ थिएन म गएँ, स्वास्थ्य थिएन म गएँ भन्नुभएको छ नि। ल पढाइ भयो स्वास्थ्य भयो त छोराछोरीले पढाउन जानु भने त अब रिटायर लाइफमा त आउनुहोस्, रिटायर लाइफमा पनि आउन सक्छ। स्वास्थ्यको हिसाबले पनि हामी यहाँ गर्न सक्छौँ। यहाँबाट चाहिँ गएर पेन्सन पनि खाने, तर फेरि बुटोलतिर गएर भन्नु किन पर्छ? त्यो 10 दूरको जग्गामा भन्नु आउनुहोस्, हामी सबै मिलेर गाउँमै बसौँ। हिजो चाहिँ गएर तपाईँको यो ठाउँमा हामी सबै हाम्रा बाबुबाजेलाई चल्ने, तपाईँ हामीलाई नचल्ने अवस्था पनि हुन्न। हामी चाहिँ गएर काठमाडौँ गएर अथवा बुटोल गएर धेरै लामो आयु बस्ने, तर यहाँ उमेर चाहिँ कमाउने हुन्न। मान्छे चाहिँ गएर वीर हस्पिटलमै तल्लो तलामा बसेको मान्छे पनि अकालमा मरेको छ, तपाईँ टिचिङमा पनि अकालमै मान्छे मरेको छ।
यहाँ पनि चाहिँ गएर लामो आयु गरेर बसेर हिजो आयुर्वेदले पनि बचाएको थियो, अहिले त डक्टर पनि पाउनुभएको छ। 1-1.5 घन्टा हामी बुटवल जान सक्ने अवस्थाका बाटा पनि बन्दैछन्, काठमाडौँ जान सक्ने अवस्थाका बाटा पनि बन्दैछन्। यही बस्न सकिन्छ। गाउँमा के छ र भन्ने गाउँमा सबै छ। हिजो हामी गाउँमै पढेका, यी विद्यालयमा पढेका मान्छेहरू मन्त्री प्रधानमन्त्रीदेखि लिएर गएर मुख्य सचिव, सचिव, शिक्षक, गुरुहरू तपाईँ सबै बन्नुभयो भने अहिले चाहिँ गएर तपाईँको बोर्डिङबाट पढेका विद्यार्थीहरू साँच्चै पर्सेन्ट हेर्नुहुन्छ भने बरु चाहिँ गएर विदेश गएका छन्, यो देशमा सेवा गर्ने मौका पाएका पनि छैनन्, गरेका पनि छैनन्। पर्सेन्ट मात्रै नहेरौँ, गाउँको भूगोल परिस्थिति हेऱ्यौँ भने हामी पक्का नेपाली चाहिँ बल्ल सामाजिक बन्न सक्छौँ। बजारतिर चाहिँ पढाइ र चाहिँ शिक्षाको लागि भनेर, शिक्षा र चाहिँ स्वास्थ्यको लागि मात्रै भनेर दोहोर्नुपर्ने धाउनुपर्ने अवस्थाको अन्त चाहिँ तपाईँ हामीले नै गर्ने हो। गाउँमा केही छैन भने सबै चिज छ, सबै चिज गर्न सकिन्छ। यहीबाटै हाम्रा बाबुबाजेहरूले पढेर पढाएर देश चलाउने कुरा र विदेशसम्म जान सक्ने कुरा, लोकसेवाबाट पास भएर चाहिँ देशमा मुख्य सचिवसम्म बन्ने कुरा यी गाउँकै सामुदायिक विद्यालयबाट पढेर भएका थिए भन्ने कुरा हिजोको इतिहास पनि नबिर्सिकन सबै चाहिँ गाउँमा फर्केर चाहिँ बस्नको लागि म विशेष अनुरोध चाहिँ गर्न चाहन्छु।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। व्यस्त समयको बिचबाट आगामी दिनमा थप फरक प्रसङ्गमा कुराकानी गर्ने गरी अहिले बिदा हुन्छौँ।
धन्यवाद।
नमस्ते।
लगायत नागरिक टेलिभिजनलाई पनि
नमस्ते।